Powered by
Prabhu Bank, a reason for your success.
घर खोज्ने भर nepalhomes.com।
नमस्कार, यक्ष प्रश्नमा तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानियाँ। आज यक्ष प्रश्न सोध्छौँ आश्मा कुमारी केसीलाई। आश्मा कुमारी केसी हिजो बेलुका भन्दा अगाडिसम्म तपाईका लागि, हाम्रा लागि र नेपाली, नेपालभित्र बस्ने र नेपाल बाहिर बस्ने नेपाली समेतका लागि एउटा सामान्य नाम थियो होला। तर एउटा विधा, एउटा प्रतिस्पर्धा मिस नेपाल वर्ल्ड जो उपाधि उहाँले जित्नु भएको छ, त्यस पछाडि उहाँ मिस नेपालका रूपमा अब सार्वजनिक र परिचय र पहिचान बनाएको व्यक्तिका रूपमा रूपान्तरित हुनुभएको छ। हिजोसम्म उहाँ बाबा आमाको छोरी, आफ्नो पेसाको एउटा काबिल व्यक्ति, क्याम्पसमा पढ्दा एउटा विद्यार्थी र साथीहरूका लागि सामान्य साथी। तर आजबाट उहाँको पहिचान र परिचयमा जसरी उहाँले मिस नेपाल वर्ल्डको उपाधि जितेपछि उहाँले मिस वर्ल्डका लागि तयारी गर्नु छ, जहाँ नेपाललाई प्रतिनिधित्व गर्दै प्रतिस्पर्धामा सहभागी हुनु छ। हुन त यो प्रतिस्पर्धा मिस नेपाल वर्ल्डको उपाधि जित्नका लागि पनि उहाँले फाइनल प्रतिस्पर्धामा अरू 25 जना आफ्ना प्रतिस्पर्धीहरूलाई पछाडि छोड्नु भएको छ। यो चाहिँ अन्तिम प्रतिस्पर्धा हो। त्योभन्दा अगाडि निरन्तरको चरणबद्ध प्रतिस्पर्धा पार गर्दै यहाँ उहाँ आइपुग्दा यो प्रतिस्पर्धाको पक्ष र विपक्षमा आफ्नो तर्क, तर्कना र टिप्पणी गर्नेहरू पनि प्रशस्तै छन्। तथापि 30 वर्ष भयो मिस नेपाल हिडन ट्रेजरले गर्दै आएको र 30 जना रुबी राणाबाट सुरु भएको यो श्रृङ्खला आश्मा कुमारी केसीसम्म आइपुग्दा आजको यक्ष प्रश्नमा उहाँलाई नै मैले यक्ष प्रश्न सोध्न हट सिटमा आमन्त्रण गरेको छु। स्वागत छ तपाईँलाई कार्यक्रममा।
नमस्ते सर।
सबभन्दा पहिले तपाईँलाई मिस नेपाल वर्ल्डको ताज जो तपाईँ यति बेला पहिरिरहनु भएको छ, लगाइरहनु भएको छ, केही दिन त खोल्न पनि मन लाग्दैन होला होइन?
हजुर,
किनभने तपाईँको म कहीँ प्राथमिक एउटा भनाइ, सुरुवाती एउटा भनाइ, प्रारम्भिक रूपमा तपाईँको प्रतिक्रिया पढ्दै थिएँ। लामो सङ्घर्ष, लामो मेरो लगानी, लगावको परिणति आज मलाई प्राप्त भयो भनेर भनेको तपाईँ मिस नेपाल चाहिँ भिड्ने नै हो, त्यहाँ जित्ने नै हो, यो ताज पहिरिने नै हो भनेर केही वर्षदेखि लागिरहनु भएको थियो।
मलाई चाहिँ यो केही वर्षभन्दा पनि I think यो जीवनभरको एक्सपिरियन्स, जीवनभरको तिम्रो अनुभवले नै तिमीलाई यहाँसम्म लिएर आउँछ र त्यही नै एट the and तिमीलाई एउटा मिस नेपाल बनाउनको लागि चाहिँ असाध्यै नै हेल्प गर्छ जस्तो मलाई लाग्छ। मन्थ्सको असाध्यै नै टायरिङ स्केड्युल र असाध्यै नै रिगरस ट्रेनिङ स्केड्युल त थियो, तर त्यति मात्र नभइकन तिम्रो जीवनको एक्सपिरियन्सले चाहिँ असाध्यै नै महत्त्वपूर्ण हुन्छ जस्तो लाग्यो मलाई। अनि त्यो प्लेटफर्ममा पनि जब मलाई प्रश्न सोधियो, मैले आफ्नै जीवनको अनुभवहरू म जे छु जस्तो छु त्यसरी नै प्रस्तुत गर्न खोजिएको थिएँ।
तपाईँलाई मिस नेपाल भन्ने चिज चाहिँ, किनभने मिस नेपालको श्रृङ्खला आरम्भ भएको समय अहिले सम्झने हो भने तपाईँ जन्मनुभन्दा 4 वर्ष अगाडिबाट मिस नेपाल आरम्भ भएको रहेछ नेपालमा।
हजुर हजुर
रुबी राणा हिजो तपाईँहरूसँग मञ्चमा उहाँ उपस्थित हुनुहुन्थ्यो, जो पहिलो मिस नेपाल हो होइन?
हजुर।
सानोमा हुँदै तपाईँ राम्रै हुनुहुन्थ्यो, त्यस कारणले तिमी त भोलि मिस नेपाल हुन्छौ भनेर भनिदिन्थे आफन्तले, घरका मान्छेहरूले, या यो जानकारी भएदेखि म त्यहाँ जानुपर्छ भन्ने लाग्थ्यो?
मलाई लाग्छ कि हामी नेपालमा जो यङ गर्ल्सहरू हुनुहुन्छ, जसले मिस नेपाल हेर्नुहुन्छ, काहीँ न काहीँ हेरेको बेला म पनि त त्यो ठाउँमा उभिन सक्छु कि भन्ने त्यो प्रश्न चाहिँ I think सबै नेपाली केटीको दिमागमा एक कहिले न कहिले त आएकै होला। त्यसै गरी मेरो दिमागमा पनि आएको थियो, म त्यो मञ्चको लागि काबिल चाहिँ हुन्छु कि हुँदिनँ भन्ने प्रश्न चाहिँ थियो। अब म मिस नेपाल जान्छु जित्छु नै भन्दा पनि म चाहिँ मेरो जीवनमा अब म आफ्नो स्किल्स, आफ्नो एबिलिटिजहरूलाई चाहिँ सार्पन गर्न चाहिँ खोजि नै रहेको थिएँ। ब्याक अफ the mind एक दिन चाहिँ म जान सक्छु कि नेपालको एउटा यस्तो ठुलो स्टेज हो जहाँबाट चाहिँ म एउटा नेपालको प्रतिनिधित्व गरेर अर्को वर्ल्ड स्टेजमा गएर एउटा आफ्नो देशलाई चिनाउने एउटा अवसर मलाई पाउँछु कि त्यो भन्ने मलाई चाहिँ लाग्थ्यो। किनकि अहिले त म हिजोसम्म आश्मा कुमारी केसी थिएँ, तर जब म मिस वर्ल्डमा जान्छु त्यहाँ त मलाई कसले पनि आश्मा कुमारी केसी भनेर चिन्दैन, मलाई नेपाल भनेर चिन्छ नि त।
मिस नेपाल, नेपालको प्रतिनिधित्व गर्ने पात्र,
हजुर, त्यही भएर मलाई चाहिँ त्यो काबिलको आफू बनाउनु थियो। त्यही भएर आफ्नो म स्किल्स, आफ्नो स्पिकिङ एबिलिटिजदेखि लिएर आफ्नो प्रेजेन्टेसनदेखि लिएर म विभिन्न कुरामा चाहिँ आफूलाई निखार्न खोजिरहेको चाहिँ थिएँ।
तपाईँलाई के कारणले के मसँग योग्यता, क्षमता, प्रतिभा छ जसका कारण म त्यो मञ्चमा जानुपर्छ र म मिस नेपाल वर्ल्ड हुन सक्छु भन्ने चाहिँ त्यो आत्मविश्वास भन्ने एउटा चिज हुन्छ नि, के चिजले चाहिँ इन्फोर्स गर्थ्यो?
हजुर, I think एउटा चाहिँ एउटा बाल्यकालको सपना त हुँदै थियो, तर मलाई चाहिँ पहिलादेखि नै म चाहिँ सोसियल वर्कको विद्यार्थी पनि हो र मैले सोसियल वर्कको क्षेत्रमा सक्रिय रूपमा धेरै नै काम पनि गरेकी छु। पेसाले म एउटा अन्टरप्रेनर पनि हो। मैले 18 वर्षमा आफ्नो बिजनेस सुरु गरेँ अनि त्यो गरे लगातै मैले अहिले more than a dozen women, 12 भन्दा धेरै महिलालाई अहिले मैले नेपालमै रोजगारको अवसर पनि सिर्जना गरेकी छु। त्यही भएर म चाहिँ नेपालमा सोसियल वर्क गरेर अन्टरप्रेनरसिपको जर्नी अगाडि बढाउँदा बढाउँदै पनि धेरै नै सोसियल वर्क अर्गनाइजेसन्सहरू नेपालको विभिन्न ठाउँमा गएर नेपालको यथार्थता बुझ्न खोजेको थिएँ। प्रोजेक्ट्सहरू लगेँ, नेपालको डिफ्रेन्ट गाउँहरूमा लगेँ र त्यहाँ गएर चाहिँ मलाई के लाग्यो भन्दाखेरि यो मेरो कज अगाडि बढाउनको लागि यो त एडभोकेसीको प्लेटफर्म, मेरो यो प्रोजेक्ट्सहरू जुन चाहिँ मैले गरिरहेको छु यसलाई अझै नै ठुलो भोइस र अझै नै ठुलो इम्प्याक्टफुल बनाउनको लागि चाहिँ मलाई चाहिँ के लाग्यो भन्दाखेरि मिस नेपालको मञ्च असाध्यै नै महत्त्वपूर्ण छ जस्तो लाग्यो। त्यही गरेर चाहिँ मैले मभन्दा अगाडि हुनुभएको मिस नेपाल वर्ल्ड्सहरूले मिस नेपाल मिस वर्ल्डको स्टेजमा ब्युटी विथ the पर्पजको टाइटल पनि कति जित्नुभयो। बत्ती नपुगेको एउटा गाउँमा बत्ती पुर्याउनु, पुल बनाउनु एउटा गाउँमा, हेल्थ पोस्ट, स्कुल्सहरू बनाउनु त त्यो गाउँको त मान्छेको जीवन त परिवर्तन भएको त हामीले देखेको छौँ नि त नेपालमा।
हो नि,
त्यही भएर मलाई चाहिँ I think त्यो इम्प्याक्टले चाहिँ अट्र्याक्ट गर्यो कि म मिस नेपाल जाउँ भनेर। त्यही भएर।
तपाईँलाई सबभन्दा पहिले चाहिँ मिस नेपाल भन्ने हुन्छ, त्यहाँ यसरी ताज पहिरिन्छन्, त्यहाँ विभिन्न प्रतिस्पर्धा हुन्छ र त्यो मिस नेपाल वर्ल्ड जितेको मान्छे चाहिँ वर्ल्ड एरिनामा गएर विश्वका अन्य सुन्दरीहरूसँग प्रतिस्पर्धा गर्छ भन्ने चाहिँ सबभन्दा पहिले चाहिँ कति वर्ष अगाडितिर थाहा भयो?
हजुर हजुर, म सानै थिएँ। म मेरो आमासँग चाहिँ हामी मिस नेपाल हेर्थ्यौँ। म बच्चै थिएँ, अब मैले ठ्याक्कै यति यति बेला भन्न चाहिँ मलाई याद आएन, तर मलाई मामुले भन्नुहुन्छ कि म 5-6 वर्ष हुँदाखेरिदेखि नै मिस नेपाल हेरेर म मेरो दिदीबहिनीहरूसँग चाहिँ क्वेसन आन्सर 5, 6, 7 वर्षदेखि नै प्र्याक्टिस गर्न थाल्थेँ अरे कि। अनि त्यो हिँड्ने, वाक लगाएर ताज पहिरिने, त्यो हात हल्लाउने यसो म गर्थेँ अरे कि सानैदेखि नै। त्यो कहाँ कहाँबाट I think मेरो दिदीहरूले मम्मीहरूले हेर्नुभएको देखेर नै होला मैले पनि हेर्न थालेँ र त्यो रुचि चाहिँ अलिअलि त्यहाँबाट नै सिर्जना भएको होला।
तर तपाईँलाई थाहा छ होइन, मिस नेपाल यो प्रतिस्पर्धा सौन्दर्य प्रतिस्पर्धा, यसलाई हेर्ने दुईवटा स्कुल अफ थट छ नेपालमा खास गरी।
हजुर
तथापि यसको विरोध गर्नेहरूको पनि केसम्म देखिया छ भने सार्वजनिक मञ्चमा विरोध गर्ने आफ्ना छोरी या परिवारका सदस्यलाई त्यहाँ प्रतिस्पर्धा गर्न पठाउनेहरू पनि छन् होइन।
हजुर हजुर,
त्यस प्रकारका तरिका भएका दोहोरो चरित्र भएका मान्छेहरू पनि छन्। यो ठिक थियो ठिक थिएन अर्को पाटो भयो। तर यो प्रतिस्पर्धामा जाँदा विरोध हुन्छ, यसको पनि टीका टिप्पणी हुन्छ, त्यस्तो कुराले तपाईँलाई कहिलेकाहीँ छुन्थ्यो, घोच्थ्यो?
मलाई चाहिँ म असाध्यै नै पोजिटिभ थिङ्कर हो। त्यही भएर मलाई यो चाहिँ अब क्रिटिसिजम पनि कसरी लिने र के लिनेमा भर पर्छ नि त। त्यही भएर I think as an individual हामीले पनि थाहा हुनुपर्छ कुन क्रिटिसिजम चाहिँ कन्स्ट्रक्टिभ हो र कुन होइन। अनि यो स्टेजको इम्प्याक्ट र आफू म how can I use the stage भन्ने चाहिँ इज मलाई चाहिँ त्यसमा म प्रायोरिटी दिन्छु रादर देन मान्छेले के भनिरहनु भएको छ क्रिटिसिजममा सुन्नुभन्दा पनि I think म चाहिँ त्यसलाई धेरै महत्त्वपूर्ण दिन्छु, the impact that is able to create.
तर स्कुलमा हुँदाखेरिमा तपाईँ माल्पी स्कुल पढ्नुभयो, त्यस पछाडि क्याम्पस सेन्ट जेभियरबाट तपाईँले सोसियल वर्क होइन, तपाईँको ब्याचलर्स डिग्री त्यही विषयमा हो।
हजुर, सेभ फर, हजुर हजुर हजुर
त्यो सँगै तपाईँको 18 वर्षको उमेरको अन्टरप्रेनरसिपको जर्नी त्यहाँबाट जो सुरु भयो त्यो अझै कुरा गरौँला।
हजुर हजुर
तपाईँ स्कुलमा हुँदा एकदमै धेरै वाद विवाद प्रतियोगिता, वक्तृत्व कला या कन्भर्सेसनका विभिन्न कार्यक्रमहरूमा एकदमै धेरै भाग लिनुहुन्थ्यो भनेर म कहीँ पढ्दै थिएँ।
हजुर हजुर हो। मलाई चाहिँ डिबेट कम्पिटिसन्स, पब्लिक स्पिकिङमा चाहिँ असाध्यै नै रुचि थियो सानै उमेरदेखि। अनि मैले नेपालको प्रतिनिधित्व गरेर विदेशमा पनि युथ कन्फरेन्सेसहरूमा पनि जान्थेँ। अनि मलाई चाहिँ I think miss नेपालमा पनि त्यसले नै हेल्प गर्यो, मेरो एक्सपिरियन्स इन पब्लिक स्पिकिङले पनि अलिकति मलाई हिजो स्टेजमा कन्फिडेन्स, आर्टिकुलेसन अनि प्रेजेन्टेसनमा पनि धेरै नै महत्त्वपूर्ण गरेको छ। अनि मलाई चाहिँ के लाग्छ भन्दाखेरि बोल्नु असाध्यै नै महत्त्वपूर्ण कुरा हो। स्पेसली हाम्रो युवाहरूले हाम्रो भोइसेस अगाडि ल्याउनु पर्ने त असाध्यै नै इम्पोर्टेन्ट कुरा हो जस्तो मलाई लाग्छ। त्यही भएर म जसलाई पनि इन्करेज गर्छु कि म पनि पहिला चाहिँ असाध्यै नै सोसियल एङ्जाइटी, बोल्न डराउने बच्चा थिएँ कि घरमा त बोल्ने तर स्कुलमा चाहिँ ल अगाडि गएर बोल भन्यो भने म निकै नै तर्सिन्थेँ अरे।
घरको बाघ वनको स्याल भन्छ नि।
हजुर, त्यस्तै थिएँ अरे। अब घरमा चाहिँ मिस नेपालको आन्सर दिइरहेको छु तर स्कुलमा गएर चाहिँ म असाध्यै नै डराउँथेँ अरे कि। तर I think over time मैले चाहिँ आफूले आफूलाई पुस गरेँ, मेरो पेरेन्ट्सहरू पनि सपोर्टिभ हुनुहुन्थ्यो, स्कुलमा भएको यो एक्स्ट्रा करिकुलर एक्टिभिटिजहरूले पनि फर्स्टमा त म जितिनँ, सेकेन्डमा पनि म जितिनँ, तर थर्ड टाइममा त म बेटर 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 हुँदै गएर मैले बिस्तारै त म पनि जित्न थालेँ। फर्स्ट रनर भयो होला, सेकेन्ड रनर भयो, तर इभेन्चुली त मेरो स्पिकिङ एबिलिटिज, मेरो कन्फिडेन्स बढ्दै गयो नि त।
बढ्दै गयो।
त्यही भएर म चाहिँ मलाई चाहिँ असाध्यै नै इम्पोर्टेन्ट चाहिँ आफ्नो भोइस अगाडि राख्नु चाहिँ इम्पोर्टेन्ट छ जस्तो लागेर नै पब्लिक स्पिकिङहरू फोरम्सहरूमा चाहिँ म सबै यङ मान्छेहरूलाई चाहिँ इन्करेज गर्छु अगाडि बढ्नको लागि।
जस्तै तपाईँले पछाडि आफ्नो पढाइको क्षेत्र त यो जुन सोसियल वर्क रोज्नुभयो, सामाजिक कार्य होइन, अहिलेको यो पुस्ताप्रति एकदमै ठुलो आरोप चाहिँ यो पुस्ता स्वार्थी छ, यो पुस्ता आफ्नो सानो घेरामा मात्र रमाउँछ, समाज कता गइरहेको छ, देश कहाँ गइरहेको छ, गाउँ कहाँ गइरहेको छ, मानिसहरूलाई के चाहिएको छ त्यस्तो कुरा सोच्दैनन् भन्ने छ।
हजुर,
तपाईँले पढेको चाहिँ खालि डिग्रीका लागि रुचि लागेर या मैले यही गर्नुपर्छ, यो नेपाल हो नि बनाउने, के थियो मनमा पढ्दाखेरिमा, या पढिदिउँ का लागि पढिदिउँ?
मलाई चाहिँ होइन होइन हजुर, मलाई चाहिँ पहिलादेखि नै नेपालको रियालिटी अफ नेपाल बुझ्न मन थियो। म काठमाडौँमै जन्मेर हुर्केँ, मेरो परिवार नेपालको विभिन्न ठाउँमा त हुनुहुन्थ्यो, तर मैले नेपालको रियालिटी चाहिँ मैले सोसियल वर्क पढेपछि बुझेँ जस्तो लाग्यो। म हाम्रो सोसियल वर्क क्याम्पमा विभिन्न पार्ट अफ नेपाल, फार वेस्टर्नदेखि लिएर तराईदेखि लिएर हामी पहाड, हामी धेरै ठाउँमा जानु पर्थ्यो। त्यहाँ गएर लोकल मान्छेहरूसँग, त्यहीँकै मान्छेसँग बस्ने खाने त्यो गरेर चाहिँ त्यहाँको समस्या बुझ्न सकेँ कि मैले नेपालको लागि। सो मेरो इच्छा पनि त्यही थियो। म 18 वर्षको उमेरमा मेरो ए लेभल्स गरेपछि मेरो आमा र बुवाको इच्छा चाहिँ म बाहिर गएर पढिदिने थियो। अनि मलाई जहिले पनि भन्नुहुन्थ्यो, उहाँहरूको चिन्ता चाहिँ छोरी त बाहिर जान केही नै गर्दैन, एसएटिज गर्छ, आइएल्स गर्छ, उहाँहरूको साथीहरू त कलेजेस अप्लाई गरिसके, म चाहिँ गर्दै नगर्ने।
मान्दै मान्दिनँ। अझ फेरि तपाईँले पढेको त ए लेभल, सामान्यत ए लेभल या आइबी पढे पछाडि त विदेशै जाने हो,
हजुर हजुर। अनि मलाई चाहिँ जहिले पनि सोध्ने प्रश्न, किन तिमी नजाने, किन तिमी नजाने भनेर।
कुन देश जान्छौ?
त्यही त, खै तिमी त केही गर्दै गर्दैनौ, जानै खोज्दैनौ। अनि म जहिले पनि अह म जान्दिनँ, म नेपालमै बसेर नेपालको लागि के गर्छु भनेर भन्थेँ अरे।
त्यो चाहिँ अवसर नपाएर या आजको दिनमा तपाईँ यस्तो सेलिब्रिटी हुनुभयो, तपाईँको बोली बिक्छ त्यसकारण भनिरहनु भएको छ या मनबाटै बोलिरहनु भएको छ?
होइन होइन, मनबाटै भनेको हजुरले, मेरो फ्यामिली फ्रेन्ड्स सबैलाई यो थाहा भएकै कुरा हो। अनि मैले त्यो
म सोध्न पनि सक्छु, किनभने तपाईँको बुवा मुवा चाहिँ मेरो एकदमै कार्यक्रम हेर्ने भित्र पर्नुहुन्छ, म उहाँहरूलाई सोध्न पनि सक्छु।
हजुर हो, बिग फ्यान हुनुहुन्छ। अनि त्यही इखमा चाहिँ नेपालमा बसेर के गर्छौ त तिमी भन्नुभएको प्रश्न इखले चाहिँ मैले मेरो 18 वर्षमा व्यापार सुरु गरेको हो कि म ल देखाउँछु अब भनेर त्यो इखले सुरु गरेको व्यापार थियो। अनि 18 वर्षको उमेरमा चाहिँ मैले सानो 1500 रुपियाँको व्यापार सुरु गरेँ। त्यो 1500मा किनेको सामानलाई 3000 बनाएँ र अहिले चाहिँ म होइन,
तपाईँ त कालोबजारी हुनुहुँदो रहेछ नि, कसरी बेच्नुभयो त्यो 1500को सामानलाई 3000मा?
त्यो चाहिँ इनिसियली चाहिँ मैले इ कमर्सबाट सुरु गरेको थिएँ। असाध्यै नै सानो लगानी होलसेलमा गएर एक दुईवटा त्यो कस्मेटिक्सको ब्युटीको सामान होइन, एक्सेसरीको सामान किनेर त्यहाँबाट सुरु, असाध्यै नै निम्न लगानीबाट सुरु गरेको थिएँ। अनि इभेन्चुली म इम्पोर्टमा छिरेँ, डिस्ट्रिब्युसनमा छिरेँ।
त्यो अझै पछाडि सोध्छु, किनभने यो बडो प्रेरणादायी कुरा पनि छ होइन।
हजुर
तपाईँहरूमाथि आरोप के लाग्छ भने खास गरी काठमाडौँको सम्भ्रान्त परिवारमा जन्मेको बालबालिकालाई चाहिँ आरोप के लाग्छ भने अब त बालबालिका रहनु भएन होइन, तपाईँहरू काठमाडौँको यस्तो परिवारमा जन्मनु भयो जहाँ तपाईँ सुनको चम्चाले चाँदीको थालमा खान सक्नुहुन्छ, त्यस्तै विद्यालयहरूमा पढ्नुहुन्छ, तपाईँहरूको सरसङ्गत पनि निश्चित मान्छेहरूसँग मात्रै हुन्छ।
हजुर,
काठमाडौँभन्दा बाहिर के छ थानकोटभन्दा पर भने पछाडि खै कुनी भन्ने पुस्ताका रूपमा तपाईँहरूलाई बुझिन्छ।
ल
तर तपाईँले भन्नुभयो म सामाजिक कामका सिलसिलामा, मेरो पढाइका सिलसिलामा देशका विभिन्न ठाउँमा जाँदाखेरिमा त्यहाँको जीवन रहन सहन मानिसहरूको अवस्था बुझ्न पाएँ। त्यहाँ जानु अगाडि र त्यहाँ गइसके पछाडि तपाईँको सोचमा के फरक आयो?
निकै नै अन्तर भयो। हजुरले भनेको कुरा एक्चुली सत्य नै हो, म त्यो मान्छु पनि, किनकि मेरो सोच पनि त्यस्तै नै थियो, अनफर्चुनेटली त्यही नै थियो। तर म जब मैले सोसियल वर्क पढेँ, यो डिफ्रेन्ट पार्ट्समा गएँ नि, मैले त नेपाल भनेको काठमाडौँ मात्र होइन रहेछ है भने त्यो मेरो मेन सिक त त्यो भयो। जब म नेपालको फार वेस्टर्न रिजनमा एउटा स्किल डेभलपमेन्ट ट्रेनिङकै रूपमा गएको थिएँ, त्यहाँ चाहिँ मैले के थाहा पाएँ भन्दाखेरि एउटा हाम्रो पाटोसुलिङको छोरी चाहिँ लक्ष्मी चाहिँ स्कुल 4 दिन, महिनाको 4 दिन स्कुलै जानु हुँदैन थियो अरे कि। अनि म त किन स्कुल नगएको लक्ष्मी तिमी भन्दाखेरि त दिदी मेरो स्कुलमा त टोइलेटै छैन अनि मेरो मेन्स्ट्रुअल पिरियडमा त म जान सक्दिनँ भन्नुभयो कि। त्यो त हामी काठमाडौँको स्कुलमा हुर्किने पढ्ने त हाम्रो दिमागमा पनि त आउँदैन नि त, ए यस्तो अवस्था पनि छ है।
जब उहाँ महिनावारी हुन्छ त्यस पछाडि विद्यालय नै जानुहुन्न।
हजुर हजुर, किनकि उहाँको विद्यालयमा सेपरेट टोइलेट छैन, टोइलेट सेपरेट भएको टोइलेटमा पनि पानीको सुविधा छैन। अनि त्यहाँ गएर त मैले के जुन मैले यहाँ ग्रान्टेड लिइरहेको छु नि, अब जुन एउटा नर्मल यो हाम्रो, हजुर त्यही त, जुन हामीले त हाम्रो लागि त त्यो नर्मल हो नि त, स्कुलमा सेपरेट टोइलेट हुनु, यो बेसिक रिसोर्सेस हुनु, वाटर हुनु भनेको त त्यो त हाम्रो लागि नर्मल थियो नि त।
ए यस्तो पनि हुन्छ।
त्यहाँ गएर चाहिँ मैले के बुझेँ भन्दाखेरि म एउटा भ्रममा पो बाँचिरहेको रहेछु। काठमाडौँ मात्रै चाहिँ नेपाल होइन रहेछ, नेपालमा त नेपालको समस्या बुझ्नको लागि नि काठमाडौँबाट बसेर ए यो भइरहेछ त्यो भइरहेछ भनेर हुँदैन, नेपालको विभिन्न ठाउँमा गएर त्यहाँको मान्छेसँग बसेर उठेर नै बुझ्न सकिन्छ भनेर चाहिँ मैले त्यहाँबाट रियलाइज गरेँ।
जस्तै तपाईँ त तपाईँको पढाइ र प्रस्तुतिका सिलसिलामा पनि नेपालका विभिन्न ठाउँमा पनि जानुभयो, विदेशका विभिन्न कन्फरेन्सहरूमा, विभिन्न वर्कसपहरूमा पनि भाग लिनुभयो। त्यसरी हेर्दाखेरिमा विदेश, काठमाडौँ र त्यो गाउँ कसरी त्यसलाई पुल बनाउने होला भन्ने केही हुटुटी आइरह्यो?
हजुर, मेरो मनमा चाहिँ त्यो छ। अनि मलाई चाहिँ I think गाउँमा बत्ती नभए पनि सोलर पावर त छ नि, नेपालमा 300 डेज अफ सनलाइट हुन्छ नि त। सो मलाई चाहिँ प्रोजेक्ट गर्न मन लागेको चाहिँ यो विभिन्न गाउँहरूमा एउटा मैले इन्टरनेट एक्सेस एउटा स्कुलमा एउटा कम्प्युटर मात्र पुगाउन सकेँ भने पनि त थ्रु that पनि त उहाँहरूले एउटा global, the world is a global village भन्छौँ नि त हामी होइन।
यस।
सो त्यहाँबाट पनि I think एउटा इम्प्याक्ट चाहिँ क्रिएट गर्न सकिन्छ कि जस्तो लागिरहेको छ कि मलाई स्कुल्सहरूमा। So that is also one project that I want to take forward जस्तो चाहिँ मेरो मनमा त्यो पनि छ।
अब दोस्रो चाहिँ तपाईँले भन्नुभयो नि, मलाई मेरो पेरेन्ट्सले आइल्स गर्दैनौ, टफल गर्दैनौ, या कुनै देशमा कुनै कलेजमा अप्लाई गर्यौ, कहाँ हो जाने भनेर सोधिरहनुहुन्थ्यो। साथीभाइले पनि त्यही सोध्ने हो। तपाईँसँगै ए लेभल पढेका कति साथी अहिले नेपालमा छन् होला होइन, उनीहरू कुन देशमा बसेर तपाईँ मिस नेपाल वर्ल्ड भएको हेरिरह होला?
हजुर, छैनन् धेरै जस्तो। हजुर, धेरै जस्तो सबैजना विदेशमै हुनुहुन्छ। मेरो कजन, मेरो साथीहरूले पनि भन्नुहुन्थ्यो कि ए म त पढेर नेपाल आउँछु है भन्नुहुन्थ्यो कि, तर असाध्यै कम नै मान्छे नेपाल चाहिँ फर्किनु, उहाँको आफ्नो अब्लिगेसन्स होला।
मनबाट भन्नुहुन्छ होला, तर धेरै बाध्यताले या अरू कारणले रोकिनुहुन्छ।
हजुर हजुर हजुर, आउन पाउनु हुँदैन। म चाहिँ त्यही डरले पनि नेपाल बाहिर नगएको हो कि मलाई चाहिँ नेपालमा नै बस्नु थियो भने मलाई पहिल्यैदेखि नै थाहा थियो। ए लेभलसम्म मेरो पेरेन्ट्सलाई बाहिर जाऊ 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 गर गर भनेर गरेँ, तर मलाई चाहिँ नेपाल बाहिर मेरो मनबाट नै कहिले पनि नेपाल बाहिर जाने, नेपाल बाहिर बस्ने त्यो मेरो इच्छा चाहिँ थिएन।
किन साँच्चै त्यस्तो भएको? किनभने तपाईँलाई बाध्यताका कारणले कमाउनका लागि पनि विदेश जान पर्दैन, तपाईँहरूलाई आर्थिक सङ्कट छैन, या तपाईँलाई साँच्चै यहीँ केही गर्नु छ, विदेश गएर के हुन्छ र? किनभने अहिले त 12 क्लास पास गर्नु भनेको विदेश जानका लागि योग्यता पुरा गर्नु हो नि त।
हजुर, म मान्छु कि सबैजनाको रियालिटी मेरो जस्तो हुँदैन, कतिजनाको त जीवनमा अब्लिगेसन्स हुन्छ, रेस्पोन्सिबिलिटी हुन्छ, त्यसको लागि विदेश जानुपर्छ। म विदेश जानलाई नराम्रो पनि मान्दिनँ, तर मेरो मनबाट चाहिँ मलाई मेरो देशप्रति असाध्यै नै ठुलो लगाव छ कि मेरो साथीहरूसँग मेरो झगडै पर्थ्यो, हे नेपालमा के छ त भनेर तिमीले पो देख्दैनौ त नेपालमा छ भन्थ्यो कि म जब 11 12मा पढ्दादेखि नै।
यहाँ त केही हुँदैन
त्यही भएर मलाई चाहिँ नेपालमा मान्छेले अपर्च्युनिटी देख्नु हुँदैन थियो र मैले चाहिँ देख्थेँ कि त्यही भएको कारणले त नि मैले अहिले म नेपाल, म मिडल क्लास फ्यामिलीबाट नै बिलोङ गर्छु, काठमाडौँमै हुर्के तापनि। अनि म चाहिँ मैले आफ्नो व्यवसाय 18 वर्षदेखि सुरु गरेर मैले मेरो मम ड्याडलाई 18 वर्षदेखि 100 रुपिस पनि मागेको छैन कि मैले आफ्नै व्यापारले मेरो कलेजको फीदेखि लिएर
भनेको यो 8 वर्ष झन्डै भयो तपाईँले आजसम्म बाबा मम्मीसँग थप पैसा माग्नु भएको छैन।
मागेकै छैन। मैले मेरो एजुकेसन आफै सपोर्ट गरेँ, त्यो लगायत मेरो सबै खर्चहरू आफ्नो लागि मात्र नभइकन मैले अहिले मेरो जान दिइरहेको छु कि हजुर।
12-13 जना मान्छेलाई त रोजगारी नै दिनुभएको छ नि।
त्यही भएर मलाई चाहिँ मान्छे युथमा म त कति नै उमेर भएर यदि मैले गर्न सक्छु भने चाहिँ मलाई अरूले पनि गर्न सक्नुहुन्छ जस्तो लाग्छ कि त्यही भएर अवसर नेपालमा छ।
तर तपाईँले त्यति बेला जे गर्नुभयो, मैले तपाईँलाई बिचमा रोकेँ, तपाईँ बोल्दै हुनुहुन्थ्यो, जे सोच्नुभयो नि 18 वर्षको कलिलो उमेर जहाँ तपाईँ एउटा वयस्क निर्णय पनि गर्ने सक्ने ठाउँमा हुनुहुन्न थियो, बाबा मम्मीले पनि के सोच्नुभयो भने रहर गरेकी छ गरोस्, अनि ठक्कर खान्छ अनि फर्केर आइहाल्छ नि,
हजुर हो, त्यस्तै थियो विचार, हो त्यस्तै थियो विचार चाहिँ उहाँहरूको।
तर तपाईँ रोकिनु भएन।
हजुर, रोकिनँ म। मलाई चाहिँ बच्चैदेखि नै अन्टरप्रिनरसिपमा चाहिँ असाध्यै नै लगाव थियो अरे कि मेरो ड्याड पनि समवट स्मल बिजनेसमै हुनुहुन्छ, त्यही भएर मलाई चाहिँ यो प्रोफेसनल फिल्डभन्दा पनि अन्टरप्रिनरसिपको फिल्डमा नै लाग्नु थियो कि। अनि मेरो विचारमा पनि अब मलाई चाहिँ रोजगार इम्प्लोइमेन्ट क्रिएसनमा चाहिँ धेरै इन्ट्रेस्ट थियो कि त्यही भएको कारणले पनि I think म अन्टरप्रिनरसिप फिल्डमै लागेँ। र नेपालमा मलाई पनि I think नेपालको निड अफ the our, हाम्रो ब्रेन ड्रेन यत्रो ठुलो समस्या छ, हाम्रो यति धेरै माइग्रेन्ट वर्कर्स बाहिर जानु परिरहेको छ। I think मैले पढेको लास्ट स्टार्टमा त डिपार्टमेन्ट अफ फरेन अफेयर्समा almost like 3,000 Nepali youth have to travel outside every day employment अपर्च्युनिटीको लागि भन्नुहुन्छ होइन।
सो I
त्यो चाहिँ जब अपर्च्युनिटीका लागि मात्रै, अनि पढाइका लागि पनि जाने सङ्ख्या जोड्ने हो भने त तपाईँ हामी कुनै दिन संयोगले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल गयौँ भने यति ठुलो सङ्ख्यामा त्यो उमेरका मान्छेहरू विदेश गइरहेका हुन्छन्, उनको अनुहारमा नजानेर खुसी आउने फरक कुरा होला, अन्यथा अँध्यारो नै छ।
हजुर, जब अपर्च्युनिटीको लागि मात्रै। हजुर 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 हो, किनकि आफ्नो देश, आफ्नो आमाको काख, आफ्नो घर छोडेर त कसलाई विदेश जानु मन लाग्छ र, होइन? यो त मान्छेको बाध्यता नै हो नि त।
एक प्रकारको बाध्यतै हो।
सो मलाई चाहिँ त्यस्तो लाग्थ्यो, त्यही भएर मलाई चाहिँ I think अब हामी यङ अन्टरप्रेनरसिपलाई नै फोकस गर्ने नै हुनुपर्छ जस्तो लाग्छ कि।
तर तपाईँ मिस नेपाल वर्ल्ड भइसके पछाडि पनि र अगाडि पनि मान्छेहरूको बुझाइ चाहिँ के छ भने यो मिस नेपाल हुने भनेको चाहिँ अङ्ग्रेजी बोल्ने, काठमाडौँको धनी घरानामा हुर्केका, त्यस्तै स्कुल क्याम्पस पढेका उनीहरू बिचको प्रतिस्पर्धा हो भन्ने मानक अहिलेसम्म पनि जारी छ।
हजुर।
त्यो सही कि गलत त्यो विश्लेषण आज नगरौँ, होइन?
ए हजुर
तर मैले तपाईँलाई सोध्न खोजेको विषय चाहिँ कहाँनिर हो भने तपाईँले जे योजना दिमागमा यति बेला बनाइरहनु भएको छ, जे भनिरहनु भएको छ, त्यो गर्न सकिएला?
हजुर,
हाम्रा नेपाली युवा युवतीहरूलाई यहीँ रोक्न सकिएला? तपाईँका कारण उनीहरू केही प्रभावित होलान्, उनीहरूलाई केही प्रेरणा दिन सकिएला, त्यस्तो लाग्छ?
मलाई चाहिँ सकिन्छ जस्तो लाग्छ। मलाई चाहिँ हामी I think inspiration चाहिँ असाध्यै इम्पोर्टेन्ट छ। अरूले गरिरहेछ भने म पनि गर्न सक्छु है भन्ने चाहिँ फिलिङ आउँछ जस्तो लाग्छ। अनि म त असाध्यै सानो उदाहरण भएँ, यति धेरै उदाहरण हुनुहुन्छ हाम्रो नेपालमै बसेर गरिरहनु भएको पनि। अनि म विदेश जानलाई पनि मैले भने नराम्रो त भन्दिनँ कि, किनकि नेपालमा बसेर पनि त त्यो के भन्छ कुवाको भ्याकुतो भनिन्छ नि त, त्यो पनि त हुनु भएन नि त।
भ्यागुता
विदेश जानु पनि होइन,
विदेश जानु नराम्रो होइन, तर विदेशमा हामी के गर्छौँ या आफ्नो मातृभूमिप्रतिको कर्तव्य के गर्छौँ, होइन, ती धेरै कुराले चाहिँ असर गर्छ होला।
त्यही त। हजुर, मलाई चाहिँ विदेशमा गएर हजुर पढ्नुहोस्, त्यहाँ काम गर्नुहोस्, तर त्यहाँ गएर सिकेर आएर चाहिँ त्यसलाई चाहिँ नेपालमा त्यसको इम्प्लिमेन्टेसन गर्नुहोस् चाहिँ मेरो चाहिँ मलाई चाहिँ त्यो चाहिँ इम्पोर्टेन्ट हो जस्तो लाग्छ।
तर अहिले समाज कस्तो बन्दै गएको छ भने तपाईँले पक्कै पनि सामाजिक कार्य जे पढिरहनु भएको छ त्यसले पनि तपाईँलाई थाहा छ, सबै मिस नेपालहरूलाई अङ्ग्रेजी लेखेर दिएको पढेर पदक जित्छन्, पदवी जित्छन् भन्ने अर्थमा नबुझौँ, होइन? तर गाउँ चाहिँ कस्तो बन्दै गएको छ आश्माजी भने मेरो घरमा जापान, अमेरिका, अस्ट्रेलिया, बेलायत, जर्मनी मेरो घरको सदस्य छैन भने त्यो समाजमा मेरो इज्जत छैन।
हजुर,
मेरो नातेदार कम्तीमा पनि दुबई, कतार, मलेसिया, बहराइन गएको छ या इन्डिया मात्रै गएको छ भने मेरो सामाजिक इज्जत अलिक कम छ। मेरो छोराछोरी काठमाडौँतिर हल्लिरहेछन् भने अझ कम छ। यस प्रकारको सामाजिक इज्जतको मानक जो बन्दै गएको छ नि उनीहरूलाई तपाईँको जवाफ के हो?
हामीले त्यो सोचै परिवर्तन गर्नुपर्छ जस्तो लाग्छ कि जब जब हामीले हाम्रो युवालाई नेपालमा बसेर केही गर भन्ने सन्देश दिँदैनौँ तबसम्म त हाम्रो देश कहीँ पनि जाँदैन, विकासै हुँदैन। त्यो मानसिकता नै निकाल्नुपर्छ जस्तो लाग्छ कि मलाई। अनि हजुरले भनेको कुरा असाध्यै नै सच ट्रुथ हो। मेरो पेरेन्ट्सहरूलाई पनि त त्यही कारणले त होला नि, जाउ जाउ साथी घरको अगाडि मेरो छोरी त यहाँ पढिरहेको छ, म ग्रेजुएसनमा गएँ है भन्न पाउनुहुन्छ कि भनेर नै होला। त्यही भएर मलाई चाहिँ के लाग्छ भन्दाखेरि युवाहरू भनेको त हाम्रो देशको ब्याकबोन हो। त्यही
विदेश जाने भने कस्तो भइसकेछ हाम्रो समाजमा भने गत महिना मैले एउटा दम्पति अमेरिका जाँदै थियो, संयोगले उहाँहरू मसँगै अमेरिका ट्राभल गरिरहनु भएको थियो, उहाँलाई मैले पहिलोचोटि भेटेको।
हजुर
त्यसकारण उहाँहरूको सामाजिक सञ्जाल मैले, किनभने चिनजान भए पछाडि त फलो गरिन्छ नि, मैले हेरेको थिएँ होइन।
हजुर हजुर।
उहाँहरू उड्नुभन्दा 15 दिन अगाडिबाट आश्माजी विभिन्न सेलिब्रेसन गरिरहनु भएको रहेछ होइन।
ए
उहाँहरूको सामाजिक सञ्जालमा बधाई, अमेरिकाको भिजा लागेकोमा उहाँहरूलाई बधाई होइन, देखि लिएर केक काट्नेदेखि लिएर पार्टी गर्नेसम्म क्या। हामीले विदेश जाने कुरालाई किन यति धेरै महत्त्वका साथ सेलिब्रेट गरिरह होला?
I think यसको यो जवाफको प्रश्न चाहिँ असाध्यै नै कठिन छ है। I think नेपालमा मान्छेले अपर्च्युनिटी देख्न छाडेर नै होला कि विदेश जानु भनेको त ओहो ठुलै कुरा हो जस्तो लागेको पनि हुनसक्छ। यसमा चाहिँ I think हाम्रो पोलिसी लेभलदेखि नै नि नेपालको रुट कजलाई चाहिँ एड्रेस गर्नु असाध्यै नै महत्त्वपूर्ण छ जस्तो लाग्छ।
तपाईँ त्यसो भन्नुहुन्छ, तपाईँलाई राजनीतिमा चासो छ, त्यो कारण राजनीतिको प्रश्न मैले बिचमा घुसाइदिए पनि केही बिग्रिँदैन। 100 प्रश्नमा धेरै राजनीतिकै प्रश्नहरू हुन्छन् होइन।
हजुर,
तपाईँ भन्नुहुन्छ युवा युवतीलाई यहीँ केही हुन्छ भन्ने भावना हामी सृजना गरौँ न होइन, नेपालमा पनि हुन्छ, म गरिरहेको छु त, तपाईँहरू विदेश जानुहुन्छ भने त्यहाँ सिकेको सिप र ज्ञान लिएर फेरि यहाँ आउनुहोस् भन्नुभएको छ। तर सरकार चलाउनेहरूले, आज राजनीति गर्नेहरूले, देश चलाउनेहरूले त्यस्तो वातावरण दिएका छन्, उनीहरूलाई पनि केही भन्नुपर्छ होला नि।
म चाहिँ अब अहिलेको अनफर्चुनेटली नेपालमा यस्तो पोलिटिकल इन्स्टेबिलिटी छ, बनाना रिपब्लिक जस्तै भइसक्यो हाम्रो देश, चेन्जिङ एभ्री फ्यु मन्थ्समा हाम्रो नयाँ गभर्मेन्ट आउँछ, त्यही कारणले नै डेभलपमेन्ट असाध्यै नै ह्याम्पर भइरहेछ जस्तो लाग्छ कि।
तपाईँले मिस नेपालको प्रतिस्पर्धा सुरु गर्दाखेरिमा प्रश्नोत्तरमा प्रधानमन्त्रीको नाम के हो होइन, या शिक्षा मन्त्रीको नाम के हो, अनि तपाईँले टाइटल जित्ने बेलामा नाम के हो
हजुर हजुर, त्यही हो, अहिले डिफ्रेन्टै भइसकेको थियो। त्यही भएर अगाडि जसले राम्रो काम गरिरहनु भएको थियो नि, उहाँको त इम्प्लिमेन्टेसन हुन पाएको हुँदैन, अर्को आइसक्नुहुन्छ कि, अनि फेरि उहाँको नयाँ अप्रोच हुन्छ नि त। त्यही भएर मलाई चाहिँ हाम्रो देशको विडम्बना नै यही हो जस्तो लाग्छ कि। अनि हाम्रो जनतामा पनि I think यो यङ लिडरसिप जुन अगाडि आइरहनु भएको छ नि, हाम्रो मेयरदेखि लिएर हाम्रो एजुकेसन मिनिस्टरदेखि लिएर यति राम्रो युवा रिप्रेजेन्टेसन अहिले पोलिटिक्समा छिरहनु भएको छ नि, यो चाहिँ एउटा पोजिटिभ साइन हो जस्तो लाग्छ। म चाहिँ मान्छे अलिकति अप्टिमिस्टिक मान्छे हो, अलिकति म चाहिँ पोजिटिभ थिङ्किङ भएको मान्छे भएर चाहिँ अहिले निराश नमानिहालौँ जस्तो लाग्छ। I think हाम्रो नेपालीको असाध्यै नै इम्पोर्टेन्ट एउटा नेपालीको एट्रिब्युट भनेको नि रिजिलियन्स हो नि त।
होइन? तपाईँलाई त्यो चाहिँ किन लाग्यो भने तपाईँले देखेको परिवर्तन चाहिँ 62-63को मात्रै हो होइन, किनभने गणतन्त्र आउँदा तपाईँ 8-9 वर्षको हुनुहुन्थ्यो होला, त्यस कारणले गर्दा तपाईँलाई त्यस्तो लाग्यो।
हजुर,
तर सामान्य मेरो ठाउँमा बसेर हेर्नु भने मैले देखेका परिवर्तन र त्यस पछाडि गरेका आशा र बनाइएका निराशा, त्यसले चाहिँ साह्रै धेरै चिन्तित र दुखी बनाउँछ।
तर आशा चाहिँ नहारौँ जस्तो लाग्छ है मलाई। होप भन्ने कुरा चाहिँ कहिले पनि लुज गर्नु हुँदैन जस्तो मलाई लाग्छ। अनि बिलिभ इन your youth, हाम्रो जेनेरेसनको मान्छेमा पनि अलिकति विश्वास गरिदिनुहोस् भन्नु म चाहन्छु। अनि यो पोलिटिक्स नै एउटा कुरा हो जसले चाहिँ देशलाई परिवर्तन गर्न सक्छ। हामीले आज के खाइरहेछौँ, हाम्रो शिक्षा कस्तो हुन्छदेखि लिएर हामीले लाउने लुगाको कस्टदेखि लिएर हामीले चढ्ने गाडीको फ्युलको प्राइस चाहिँ सबै डिटर्माइन केले गर्छ, राजनीतिले गर्छ। त्यही भएर अर्को ताले चाहिँ हाम्रोलाई होइन राम्रोलाई भोट दिनुहोस्।
त्यसो भए यसरी भन्न मिल्छ, अबको एक वर्ष तपाईँ एकातर्फ मिस नेपाल वर्ल्डको जुन ताज जितिसके पछाडि तपाईँका निश्चित कार्यहरू हुनेछन्, जिम्मेवारीहरू छन्, तपाईँ मिस वर्ल्डमा भाग लिन जानुहुन्छ, यहाँ धेरै कामहरू गर्नुहुन्छ, त्यो छँदैछ।
हजुर हजुर
त्यस पछाडि चाहिँ 84 आउँछ,
हजुर हजुर
2084। त्यति बेला तपाईँलाई पनि नेपालको राजनीतिमा काहीँ कतै कसै गरी जोडिएको देख्न पाइनेछ?
हजुर। अब अहिले नै म राजनीतिमा जान्छु भनेर त मैले मेरो माइन्ड मेकअप गरिसकेको छैन, तर म यङ जेनेरेसन जो पोलिटिक्समा लाग्नुहुन्छ उहाँलाई चाहिँ समर्थन गर्ने पोजिसनमा चाहिँ मलाई जान मन छ।
म जान्न, तिमीहरू जाऊ, म समर्थन गर्छु भने त त्यो नराम्रो रहेछ भन्न खोजे होइन।
होइन होइन, अब मैले अहिलेसम्म नै म त्यो सक्षम छु एउटा देशलाई लिड गर्ने, किनकि पोलिटिक्समा छिरेपछि त केपेबल हुनु पऱ्यो नि त, देश हाँक्ने केपेबिलिटी हुनु पऱ्यो नि।
तपाईँभन्दा 4 वर्ष बढी उमेरमा बालेन्द्र शाह काठमाडौँको मेयर उठ्दा मान्छे हाँसेका थिए, तर आज नेपाली जनताको आशाको केन्द्र बन्नु भएको छ बालेन शाह।
हजुर
तपाईँहरूकै होइन त अबको समय?
हजुर, त्यही भएर म अरूलाई देख्छु, तर अहिले चाहिँ म आफूलाई नेपाल हाँक्ने केपेबल बनाएर मात्र म राजनीतिमा छिर्छु। यत्तिकै राजनीति गर्नको लागि मात्र भनेर मलाई छिर्न मन छैन। जब म युवा, मलाई चाहिँ यङ मान्छेको रिप्रेजेन्टेसन इम्पोर्टेन्ट छ जस्तो लाग्छ, जसरी बालेन शाह, सुनिता डङ्गोल, हाम्रो फर्मर एजुकेसन मिनिस्टर तोसिमा कार्की, कति धेरै यङ रिप्रेजेन्टेसन आफ्नो केपेबल फिल्ड्सहरूबाट छिर्नु भएको छ नि। म चाहिँ आफूलाई सक्षम बनाएर राजनीतिमा छिर्न चाहन्छु।
तर आउने हो एक दिन होइन?
एक दिन अब म हजुरलाई आजै चाहिँ यो जवाफको उत्तर दिन सक्दिनँ, तर मलाई राजनीतिमा रुचि चाहिँ छ। अब म पोलिटिसियनको क्यापेसिटीमा भन्छु कि अब पोलिटिकल क्याम्पेन।
ठिकै छ, यसमा तपाईँलाई धेरै अप्ठ्यारो पार्दिनँ म। तपाईँको बडो महत्त्वपूर्ण 18 वर्षको उमेरमा 1500 रुपियाँबाट मैले मेरो व्यवसाय आरम्भ गर्ने र यो 8 वर्ष मैले परिवारलाई बरु केही भरथेक गरेँ होला, तर परिवारसँग लिइनँ, मेरो पढाइ खर्च सबै मैले बेहोरेँ भन्नुभएको छ नि। तपाईँ व्यवसाय चाहिँ के गर्नुहुन्छ भनिदिनुहोस् त?
मेरोमा चाहिँ मेन इम्पोर्ट मैले स्टार्ट चाहिँ इ कमर्सबाट गरेको, सानो एउटा इन्स्टाग्रामको पसलबाट सुरु गरेको व्यापार थियो मेरो। तर अहिले म इम्पोर्ट गर्छु, डिस्ट्रिब्युसन गर्छु र एक्सपोर्ट गर्छु। इम्पोर्टमा चाहिँ म सानो बिजनेसेसहरू, इ कमर्स बिजनेसहरू जसले चाहिँ इम्पोर्ट केपेबिलिटी हुँदैन उहाँहरू म थ्रुबाट प्रडक्ट्सहरू लिइरहनुहुन्छ नेपालमा। तर अहिले चाहिँ म इम्पोर्टभन्दा पनि एक्सपोर्टमा धेरै फोकस गरिरहेको छु, किनकि इम्पोर्ट गरेपछि त देशको धन बाहिर गयो, एक्सपोर्टमा त बाहिरको धन देशमा आउँछ नि त। त्यही भएर मैले हालै चाहिँ नेपाली ह्यान्डिक्राफ्ट, नेपालको निस प्रडक्ट्सहरू छ नि जसले चाहिँ नेपाल नेपाल भनेर चिनाउँछ नि, हाम्रो ह्यान्डिक्राफ्टदेखि लिएर हालै चाहिँ मैले छुर्पी जुन चाहिँ बाहिर ड्रग्सीको रूपमा प्रख्यात छ नि त्यसलाई पनि एक्सपोर्ट गरेँ। अहिले चाहिँ म नेपाली कफीहरू, म चाहिँ नेपालको प्रडक्ट चाहिँ विदेशमा पुर्याउन चाहिँ मेरो असाध्यै एक्सपोर्टमा चाहिँ मलाई धेरै पोटेन्सियल छ जस्तो लाग्छ। त्यही भएर अहिले चाहिँ म त्यही फिल्डमा अगाडि बढिरहेको छु।
अहिले चाहिँ सबै ती 12-13 जना महिलाहरू खास गरी होइन, तपाईँले
हजुर, महिलै हुनुहुन्छ, मेरो पुरै टिमै महिला हुनुहुन्छ।
त्यो चाहिँ अलि लिङ्गीय विभेद भएन भने।
लिङ्ग विभेद गर्न त खोजेको होइन, तर खै कसरी मेरो स्टाफहरू सबैजना नै ट्यालेन्टेड, यस्तो सपोर्टिभ, यस्तो एनर्जेटिक बन्च अफ वुमेन हुनुहुन्छ।
अहिले चाहिँ महिनाको या वर्षको तपाईँको व्यापारबाट कति कमाइ हुन्छ तपाईँलाई?
त्यो चाहिँ अलिक भन्न नमिल्ला, तर मैले आफ्नो लाइफ सस्टेन गरेर अरूलाई पनि अपर्च्युनिटिज प्रोभाइड गर्न मिल्नेसम्मको चाहिँ सस्टेन हुन्छ। अब त्यो ठ्याक्कै त्यो चाहिँ अलिक भन्न नमिल्ला, तर नेपालमै बसेर चाहिँ I think मैले एउटा राम्रो आफ्नो लाइभलीहुड, I am very happy मेरो लाइभलीहुड।
तपाईँ सन्तुष्ट हुनुहुन्छ? पेरेन्ट्सले तिम्रो व्यापार भएन जाऊ विदेश भन्नुभएको छैन त्यसो भए?
भन्नुभएको छैन। अझ यो त मलाई त मेरो स्टार्टिङ हो जस्तो लाग्छ। मलाई त यो नेपालमा यो 12 मात्र होइन, मलाई त हजारौँ लाखौँ इम्प्लोइमेन्ट अपर्च्युनिटी सिर्जना गर्ने गरी मेरो व्यापारलाई एक्सप्यान्ड गर्नु मन छ।
सरकारले पनि तपाईँहरू जस्ता उत्साही युवाहरूलाई स्टार्टअपका लागि विभिन्न प्रकारका स्किमहरू दिन्छ नि, त्यो थाहा छ तपाईँलाई?
हजुर हजुर, मलाई थाहा छ। I think त्यो ब्याचलर्स डिग्री राखेर कति पर्सेन्ट लोन्सहरूदेखि लिएर I think धेरै मैले कति अन्टरप्रिनरसिप सोकेसहरूको लागि पनि ऊहरू गर्नुभएको थियो। हजुर, अल फ्युजहरू चाहिँ, फ्यु पोलिसिजहरू चाहिँ थाहा छ। हजुर,
एकचोटि फर्केर तपाईँको हिजोको बेलुकीमा आमा है, मिस नेपाल वर्ल्ड चाहिँ नेपालीमा चाहिँ यसलाई सुन्दरी प्रतियोगिता भन्छन् होइन?
तर अहिले सुन्दरी चाहिँ अलि हामीले पनि आजकल ब्युटी प्याजेन्ट भन्दा नि प्याजेन्ट भन्छौँ कि, I think पहिला चाहिँ ब्युटी प्याजेन्ट भनिन्थ्यो, तर अब एभोल्युसन भन्ने कुरा त जेमा पनि हुन्छ नि त, त्यसै गरी प्याजेन्टमा पनि धेरै एभोल्युसन भएर चाहिँ यसलाई हामी ब्युटी प्याजेन्ट भन्दा नि एउटा प्याजेन्ट भनेर चाहिँ अहिले हामी भन्छौँ।
त्यो ब्युटी हटाउँदा चाहिँ अलि टिप्पणी कम हुन्छ भनेर हो।
हजुर, त्यो भन्दा पनि I think evolution भयो होला जस्तो लाग्यो कि मलाई।
के भएर जितिँदो रहेछ यो ताज चाहिँ?
मलाई चाहिँ अब यो प्रश्नको उत्तर चाहिँ म कसरी दिउँ, I think आफू ओथेन्टिक, हजुर आफू जे छु त्यही भएर चाहिँ जितिन्छ जस्तो मलाई लाग्यो।
तपाईँले कसरी जित्नुभयो?
मेरो अरू जो मसँग कम्पिट गर्नुभएको थियो अरू रिमेनिङ 25 वुमेन पनि असाध्यै नै केपेबल हुनुहुन्थ्यो। उहाँ नेपालको विभिन्न ठाउँदेखि लिएर विदेशमा पनि विभिन्न ठाउँबाट आउनुभएको थियो, अनि विभिन्न diverse thinking, diverse profession, diverse प्लेसेसबाट आएको थियो हामी सबैजना र इक्वली केपेबल हुनुहुन्थ्यो।
विभिन्न पेसाका पनि हुनुहुन्थ्यो यो पटक।
I think authentic हुनु पनि इम्पोर्टेन्ट छ, कन्फिडेन्स पनि इम्पोर्टेन्ट छ, स्टेजमा आफ्नो प्रेजेन्टेसन पनि इम्पोर्टेन्ट छ, तर अलिकति लकको पनि खेल हो जस्तो मलाई लाग्छ, किनकि केपेबल त सबै नै हुनुहुन्थ्यो, तर अन्तिममा त म मिस नेपाल वर्ल्ड भएँ।
ती 25 जना भन्दा तपाईँ के बढी जसका कारण यो ताज तपाईँसँग?
मलाई चाहिँ म भन्दा पनि यसको आन्सर चाहिँ प्रब्लली त्यो 11 प्यानल अफ जजेस जो बस्नुभएको थियो नि उहाँले दिन सक्नुहुन्छ जस्तो लाग्छ। मैले भनि नै हालेँ, अब सबैमा के घटबड भन्दा पनि I think हामी सबैजना नै इक्वली केपेबल थियौँ त्यो स्टेजमा, तर त्यो दिनमा मेरो लकले मलाई अलिकति फेभर गर्यो कि जस्तो लाग्छ मलाई।
तर तपाईँ लक्की हुनुहुन्थ्यो। तपाईँ कर्म र भाग्य भन्ने दुईवटा शब्द छन्, तपाईँहरूको मञ्चमा पनि यो विषय उठाएको थियो होइन?
हजुर हजुर, मलाई ठ्याक्कै याद आयो हजुरले भन्दाखेरि त्यो।
तपाईँलाई चाहिँ कर्म भाग्य, कर्म भनेको काम हो होइन?
हजुर,
यो दुईटा चिजमा कति विश्वास छ?
भाग्यमा चाहिँ अलिकति कमै छ, तर म कर्ममा चाहिँ धेरै विश्वास गर्ने मान्छे हो। त्यही भएर लगनशीलताले आफ्नो कर्म, आफ्नो कार्यमा तपाईँ अगाडि बढ्नुभयो भने I think success is inevitable, successful तपाईँ हुनु नै हुन्छ जस्तो मलाई लाग्छ। त्यही भएर अनि यो कर्मको नि कुरा गरिन्छ नि, तपाईँले जस्तो बीज रोप्नुहुन्छ नि तपाईँको फल त्यस्तै हुन्छ भन्छ नि, त्यही भएर I think कर्ममा चाहिँ म धेरै प्रायोरिटी र विश्वास दिन्छु।
तपाईँले जुन दिन फर्म भर्नु भएको थियो मिस नेपालका लागि, त्यो दिन तपाईँले सामाजिक सञ्जालमा लेख्नु भएको थियो होइन, finally ultimately I got this opportunity to apply as a contestant of Miss Nepal World 2024।
हजुर हजुर, फर्म भरेको
तपाईँ लामै लेख्नु भएको छ।
हजुर, त्यो मैले अप्लाई गर्दा चाहिँ लेखेको होइन, त्यो चाहिँ हाम्रो अप्लाई गरेपछि अडिसन भयो होइन, अडिसनबाट सिलेक्ट भयो 37जना, फेरि 37जना पनि फेरि अर्को फाइनल सिलेक्सन भयो, त्यहाँबाट फेरि 26जना सिलेक्ट भयो, पछि चाहिँ मात्र मैले लेखेको चाहिँ म अब 26 टप 26 मिस नेपालकोमा पुगेँ भनेर चाहिँ लेखेको।
सेलेक्टेड।
हजुर, त्यो चाहिँ
यसको जुन प्रक्रिया छ नि, कतिपय मान्छेलाई के लाग्छ भने त्यो 3 घन्टामा त्यहाँ जे जे भयो त्यसबाट छानिएको, या त्योभन्दा पछाडि के हुन्छ भन्ने पनि प्रश्न छ। तपाईँले कति स्टेपहरू पार गर्दै त्यहाँ आउनुपर्छ, अलिकति प्रक्रिया भनिदिनु त।
यो प्रक्रिया त असाध्यै नै रिगरस प्रक्रिया छ। उहाँले 30 वर्षदेखि गर्दै आइरहनु भएको प्रोग्राम भएर पनि यति धेरै हाम्रो च्यालेन्जेस हुन्छ कि ट्रेनिङमा इभ्यालुएसन हुन्छ, तपाईँ पङ्क्चुअल कति हुनुहुन्छ, तपाईँको पर्फर्मेन्स कस्तो छ, त्यो लगायत कति धेरै प्रोग्राम्स हुनुहुन्छ जहाँ चाहिँ हाम्रो एबिलिटिजहरूको पनि जाँच गरिन्छ।
अनि सबैभन्दा अर्को कुरा चाहिँ प्रिलिमिनरी पनि हुन्छ, जहाँ चाहिँ हामीले चाहिँ 11 प्यानल अफ जजेससँग चाहिँ पर्सनली इन्टरभ्यूहरू जस्तो हुन्छ, जहाँ चाहिँ उहाँहरूले हामीलाई प्रश्न सोध्नुहुन्छ, हामीले उत्तर दिन्छ। त्यहाँ चाहिँ उहाँहरूले हाम्रो एभ्री एस्पेक्ट अफ अ पर्सनालिटीलाई चाहिँ उहाँहरूले जज गर्नुहुन्छ र उहाँ कतिको केपेबल हुनुहुन्छ हुँदैन भनेर पनि उल्लेख जज गर्नुहुन्छ। अनि त्यो भएर त्यसपछि हाम्रो इन्ट्रोडक्सन हुन्छ, त्यसपछि हाम्रो अर्को राउन्ड हुन्छ, त्यहाँबाट त्यो सबै मार्क्सलाई एड गरी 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 चाहिँ टप 12 निकालिन्छ। अनि टप 12को हाम्रो प्रस्तुतिको मार्क्सलाई एड गरेर टप 6 निकालिन्छ। अनि फेरि टप 6को पर्फर्मेन्सको प्रस्तुतिमा पनि मार्क्स एड गरेर चाहिँ टप 3 निकालिन्छ। त्यही भएर एउटा यो एक रातको एउटा एक इभिनिङको 3 घन्टामा मिस नेपाल को हुन्छ भनेर यो निस्किने भन्दा पनि यो I think हाम्रो मन्थ्सको ट्रेनिङ, हाम्रो मन्थ्सको,
साउन 19 गते आइपुग्नका लागि तपाईँहरू कति महिना लाग्नुभयो?
मलाई त वर्षौँ नै लाग्यो जस्तो लाग्यो यहाँसम्म पुग्नको लागि। र त्यसपछि त 2.5 महिनाको ट्रेनिङ प्रक्रिया पार गरेर चाहिँ हाम्रो फाइनल डे आएको।
त्यहाँ चाहिँ तपाईँहरूलाई, तपाईँ भन्नुहुन्छ त्यहाँ हाम्रो तालिम हुन्छ, हाम्रो आइक्यू टेस्ट हुन्छ, सारा चिज हुन्छ भन्नुहुन्छ।
हजुर,
म केही टिप्पणीहरू पढिरहेको थिएँ, तपाईँहरूलाई चाहिँ हात कसरी हल्लाउने, क्याटवाक कसरी गर्ने, अझ सुन्दर कसरी देखिने, कपडा अलि छोटो र शरीर सुहाउँदो कसरी बनाउने, यो चाहिँ खालि यसमा बढी केन्द्रित हुन्छ भन्ने आलोचकहरूलाई तपाईँको जवाब के हो?
त्यो एक्चुली जो उहाँले नबुझ्नु भएको होला, किनकि त्यसमा त धेरै प्रायोरिटी नै दिएको छैन। म्यामले त हामीलाई भन्नु चाहिँ म तिमीहरूलाई हिँड्न सिकाउँदिनँ भनेर। अफकोर्स कन्फिडेन्स प्रेजेन्टेसनहरू त सिकाउनुहुन्छ, how to face the public, how to confidently कसरी बोल्ने, जेस्चर्सहरूको कुरा, किनकि बडी ल्याङ्ग्वेज पनि is very important. यस्तो कुरामा चाहिँ हामीलाई प्रेजेन्टेसन स्किल्सहरू सिकाइन्छ। तर त्योभन्दा नि हाम्रो धेरै त लेक्चर्स हुन्थ्यो कि जहाँ हाम्रो वुमेन
अङ्ग्रेजीमा कसरी बोल्ने भन्ने लेख्छ?
होइन होइन होइन, अङ्ग्रेजी
किनभने तपाईँहरूले नेपाली भाषा बिर्सिएको जस्तो लाग्छ मलाई। तपाईँहरूको प्रस्तुतिहरू हेर्दाखेरिमा चाहिँ तपाईँहरू या नेपाली जान्नुहुन्न कि त्यो भएर हो कि जस्तो पनि लाग्छ।
होइन होइन नि, हाम्रो मञ्चमा पनि कतिजनाले त नेपालीमै उत्तर दिइरहनु पनि भएको थियो। अनि हाम्रो लेक्चर्सहरू त हाम्रो अङ्ग्रेजी भन्ने भाषामा भन्दा त हुन्थ्यो, एउटा त्यो त त्यहाँ त तपाईँले जुन ल्याङ्ग्वेज कम्फर्टेबल लाग्छ त्यसमा बोल्नु भन्नुहुन्थ्यो कि त्यहाँ केही पनि अब्लिगेसन थिएन।
तर मिस नेपाल भनिसकेपछि तथापि भाषामा मेरो त्यति धेरै ठुलो आपत्ति त होइन, तर कम्तीमा पनि हाम्रो यो पुस्ताले हाम्रो भाषा, हामी जन्मिएको भाषा, हाम्रो देशमा बोलिने भाषा अलि धेरै बोलिदियोस्, त्यसमा जवाफ दिइदियोस् भन्ने अपेक्षा त हुन्छ नि।
हुन्छ, अपेक्षा पनि हुन्छ। तर I think हाम्रो जेनेरेसनको चाहिँ के नराम्रो कुरा हो भन्दाखेरि जब हामी स्कुल पढ्छौँ नि, स्कुलमा हामी अङ्ग्रेजी बोलेन नेपाली बोलेन हामीलाई फाइन लगाइदिइहाल्छन् कि त्यही भएको कारणले पनि म लगाए धेरै नेपाली युवाको चाहिँ अब नेपाली त हामी नेपाली भएपछि नेपाली त बोल्न आइहाल्छ, तर त्यो फ्लुएन्सी चाहिँ अलिअलि बिचमा अङ्ग्रेजी वर्ड एक दुईवटा आउँछ नि, त्यो चाहिँ त्यही कारणले हो कि मलाई जस्तो लाग्छ। अनि मलाई भाषाभन्दा पनि तिम्रो मेसेज चाहिँ क्लियर हुनुपर्छ जस्तो लाग्छ, तिमीले कम्युनिकेट गरेको कुरा क्लियर हुनुपर्ने जस्तो लाग्छ मलाई। त्यही भएर भाषामा चाहिँ अफकोर्स हामी नेपाली हो, नेपाली जान्नुपर्छ जस्तो मलाई लाग्छ। र घरमा त हामीले बोल्ने भाषा म पनि अङ्ग्रेजीमा त बोल्दिनँ, आफ्नो आमा बुवासँग नेपालीमा नै बोल्छु। हजुर, त्यही भएर I think हाम्रो स्कुल, यसमा चाहिँ स्कुल्सहरूको पनि ठुलो हात छ कि, त्यही भएर यो दोष छ।
हात छ कि दोष छ?
म लगायत म पढेको स्कुलहरूमा त्यो फाइन लगाउने कल्चर चाहिँ प्रब्लली अलिकति स्टप हेर्नु त फेरि आइसक्यो नेपाली वर्ड।
अब त्यो क्याम्पेन चलाऊँ न त, किनभने तपाईँ अब एक वर्ष र त्यस पछाडि पनि तपाईँ यही काममा लाग्नुहोस् एउटा सार्वजनिक व्यक्तिका रूपमा, कम्तीमा पनि आफ्नो भाषा बोलेका कारण कुखुरा बनाउने या आफ्नो भाषा बोलेका कारण पैसा पेनाल्टी तिरेर त्यसमा पनि कमाउने यो खेती चाहिँ बन्द गराउन लागौँ न।
हजुर, गर्नुपर्छ। हजुर, त्यो हजुरले मलाई भन्नुभएको पोइन्ट असाध्यै नै महत्त्वपूर्ण जस्तो लाग्छ र सर्टनली म पनि त्यसको पीडितै हो।
तपाईँ पीडित हुनुहुँदो रहेछ होइन?
त्यही भएर चाहिँ मलाई यो हजुर यसमा चाहिँ आवाज अझै बुलन्द गर्नुपर्छ जस्तो लाग्छ।
मिस नेपालको तपाईँहरूको तालिम र तपाईँहरूको यो प्रक्रियाकै सिलसिलामा एउटा ठुलो विवाद बाहिर आयो, तपाईँलाई कति थाहा छ?
हजुर
स्विम सुट राउन्ड होला त्यो, त्यो गर्न हुन्छ कि हुँदैन, पर्छ कि पर्दैन म त्यसमा जान्न, तर जे पोसाक लगाएर जे फोटो बाहिर आयो र जे त्यसका बारेमा टिप्पणी भयो तपाईँले सुन्नुभयो,
हजुर हजुर हजुर, मैले अलिअलि चाहिँ अनलाइन प्लेटफर्म्समा कमेन्ट्सहरू पढेको थिएँ। त्यस्तो म त मेरो ट्रेनिङ स्केड्युलमै यति बिजी थिएँ प्रिपरेसनमा कि मैले यसमा धेरै ध्यान मलाई दिन पनि मन थिएन, किनकि यो नेगेटिभ थट्सले आफ्नो माइन्ड नै त्यसरी सेप गर्छ जस्तो मलाई लाग्थ्यो। त्यही भएर मैले धेरै इम्पोर्टेन्स पनि दिएको थिइनँ। तर अलिअलि कहिलेकाहीँ साथीभाइहरूले यस्तो भनेछ है त्यस्तो भनेछ नि, अलिअलि चाहिँ मेरो कानमा सुन्न चाहिँ आएको थियो।
त्यो चाहिँ त्यहाँभित्र तपाईँहरू गलत गरिरहनु भएको थियो कि बाहिर टिप्पणीहरूले गलत टिप्पणी गर्नेहरू गलत गरिरहेको थिए?
मलाई चाहिँ हेर्ने विचार जस्तो लाग्छ, हामीले केही पनि गल्ती गरेको जस्तो लाग्दैन। अब मान्छेले
तर नेपाली छोरीलाई पौडी पोखरीमा सुट लाएर जाने कुरा भएन, पौडी त स्विमिङ कस्ट्युमै लाएर गर्ने होला।
हजुर हजुर
अझ अहिले त हामी खोलामा पौडी खेल्दा त ड्रेस हुँदैन थियो, अहिले त पौडी पोखरीमा जाँदा स्विमिङ कस्ट्युम अनिवार्य हुन्छ।
हजुर
तर सार्वजनिक गरिएको फोटो त पौडी पोखरीभित्रको होइन, बाहिरको हो, त्यहाँ तपाईँहरूको ऱ्याम्प वाक जस्तै देखिन्छ।
हजुर हजुर
त्यसमा जे पोसाक लगाइयो त्यो त परिवारलाई पनि अलि अड लाग्ने खालकै देखिन्थ्यो।
हजुर, हजुरको विचारमा त्यस्तो होला। I think म सबैको भावना, I respect everybody's opinion, तर हामी 26 अफ अस चाहिँ it was our first time, हामी चाहिँ we felt empowered and confident कि हामी I think यो एउटा त्यसलाई
भनेको छोटो लुगा लगाउन कन्फिडेन्ट बिल्डअप गर्ने
होइन, त्योभन्दा पनि I think एउटा बडी पोजिटिभ, हामी जे छौँ त्यसलाई इम्ब्रेस गरिरहेछौँ, त्यो पक्षमा पनि हेर्न सकिन्छ जस्तो मलाई लाग्छ, अलिकति नेगेटिभ माइन्डसेट हुनुभन्दा पनि।
होइन, बडी तपाईँ छोरीहरूको बडी हाम्रा लागि सबै सुन्दर छन् होइन, आफ्ना बच्चाहरूको शरीर सबैको लागि सुन्दर हुनैपर्छ। अनि त्यो फेरि देखाएर जित्ने कस्तो प्रतिस्पर्धा?
यो अब हामी इन्टरनेसनल प्याजेन्टमा भाग लिन जान्छौँ, इन्टरनेसनल प्याजेन्टको रिक्वायरमेन्ट्स पनि अर्थहरू कुनै प्याजेन्ट्समा यो रिक्वायरमेन्ट पनि भएको कारणले पनि उहाँले राख्नुभएको होला। तर हामी एज इन्डिभिजुअल्स, हामी जसले पार्टिसिपेट गरिरहेको थियौँ नि, हामीलाई चाहिँ त्यो एउटा फर्म अफ इम्पावरमेन्टै लाग्यो, जहाँ चाहिँ हामी यो इम्ब्रेस्ड our body अनि पोजिटिभली अगाडि चाहिँ सबैको अगाडि हिँड्न सक्यौँ भनेर चाहिँ त्यो I think मैले पनि I never, मैले कहिले गरेकै थिइनँ कि त्यो यसरी स्विम सुट लगाएर स्टेजमा हाल्ने, होइन, मैले गरेको पनि थिएँ अहिलेसम्म।
यो ताजका लागि के के पो गर्नु परेन होइन?
त्यही भएर मैले चाहिँ त्यो एउटा फर्म अफ इम्पावरमेन्ट, एउटा बडी पोजिटिभिटीलाई अगाडि बढाएको। म त्यहाँ जब हिँडेँ, म कन्फिडेन्सको साथ हिँडेँ, मलाई लाज भन्नु लाग्नुभन्दा पनि I think एउटा आफ्नो म जे छु त्यसमा खुसी छु भनेर कन्फिडेन्सको साथ अगाडि बढेको थिएँ। सो मैले चाहिँ त्यसलाई त्यो एस्पेक्टमा लिएँ। तर मलाई चाहिँ विचार मान्छेले कसरी केलाई हेरिरहेको छ त्यसमा पनि धेरै ठुलो I think त्यसमा डिफ्रेन्स पार्छ जस्तो लाग्यो।
यो ताज जसरी उज्यालो सुनौलो छ, यसभित्रको कथा चाहिँ कालो र अँध्यारो हुन्छ भन्छन् नि, त्यस्तो हो?
मेरो अनुभवमा त मैले त्यस्तो केही पनि एक्सपिरियन्स गरिनँ, सबै कुरा नै ट्रान्सपेरेन्ट थियो। हाम्रो जजिङदेखि लिएर हाम्रो डिरेक्टर्सहरू यति सपोर्टिभ र अकोमोडेटिङ हुनुहुन्थ्यो हामी सबै कन्टेस्टेन्ट्सहरूलाई। हाम्रो सबै मार्किङै भेरी ट्रान्सपेरेन्ट थियो कि हाम्रो I think यो एउटा लिगल लयर सिए राखेर नै सबै हेरिन्थ्यो, मार्क खोल्नेदेखि लिएर सिल लगाइन्थ्यो। त्यही भएर यो अब मान्छेको अनुभवको अरूको अनुभव।
त्यो चाहिँ तपाईँको प्रतिस्पर्धाभित्रको मार्किङको कुरा भयो।
हजुर
मैले चाहिँ बन्द कोठाभित्र या बन्द सेसनभित्रको प्रश्न सोधेको।
हजुर, मेरो विचारमा त अब मैले त त्यस्तो केही पनि अनुभव गरेको थिइनँ। मेरो लागि त यो असाध्यै एउटा इम्पावरिङ प्लेटफर्म थियो, इनरिचिङ जर्नी थियो मेरो त यो इन्टायर ट्रेनिङ जर्नी पनि। त्यही
केही समय अगाडि तपाईँले थाहा पाउनु भएन यस्तै केही प्रतियोगिताहरूमा भाग लिने या ती नाम जोडिएका व्यक्तिहरूलाई जोडेर जे प्रकारको सामाजिक सञ्जालमा हङ्गामा भइरहेको थियो?
हजुर, अब मान्छेको एक्सपिरियन्स कस्तो भयो, अरूको एक्सपिरियन्सको बारेमा त मैले बोल्न मिल्दैन, तर मैले त कुरा गर्ने भनेको त आफ्नै एक्सपिरियन्सको बारेमा हो जो मैले एक्सपिरियन्स गरेँ। अनि मेरो लागि चाहिँ मैले त त्यस्तो केही पनि एक्सपिरियन्स गरेकै नै थिइनँ। अब यस्तो हजुरले भन्नुभएको कुरा मैले अलिकति क्लियरली नै बुझिनँ है, तर मेरो विचारमा चाहिँ हजुर
म तपाईँलाई थप क्लियर बुझाइदिन्छु नि होइन? नेपालमा एउटा हामी हरेक चिजमा शङ्का गर्ने होइन, हरेक चिजमा तपाईँको सफलतामा पनि शङ्का गर्ने, कति पैसा तिरेर जिती भन्ने होइन देखि लिएर यो त सुन्दरी प्रतियोगिता हो, यसभित्र कुरूप धेरै काण्डहरू हुन्छ भनिन्छ, तर हिडन ट्रेजरले 30 वर्षदेखि यो गर्दै नै आछ, त्यस्तो केही हुन्छ भनेर सोधेको, या तपाईँ हुन्छ त किन भन्नुहुन्छ र?
हजुर ए हजुर हजुर हजुर, त्यस्तो हुँदैन। हजुर होइन होइन, त्यस्तो हुँदा पनि हुँदैन। त्यो त हिडन ट्रेजरको हातमा भन्दा पनि त्यो 11 प्यानल अफ जजेस हुनुहुन्छ नि, उहाँहरूको हातमा हो कि, उहाँहरूको हातमा हो। उहाँलाई को मन पर्यो, को उहाँले देख्नुभयो कि Miss Nepal World, Miss Nepal International, Miss Nepal अर्थमा उहाँहरूको विचारमा को फिट हुनुहुन्छ, उहाँहरूको मार्किङमा भर पर्ने हो। यो 11 एउटा जजेसले हामी इन्डिभिजुअली एज कन्टेस्टेन्ट चिनेर पनि साध्य लाग्दैन र चिने पनि एक दुईवटा चिनेको होला, 11जनालाई इन्फ्लुएन्स गर्न सक्ने त कसैको पनि त्यहाँ केपेबिलिटी पनि हुँदैन। अनि अर्को कुरा त हाम्रो 11 जजेस पनि त आफ्नो प्रोफेसनमा असाध्यै नै ठुलो इन्फ्लुएन्सियल मान्छे हुनुहुन्छ नि त, त्यही भएर अब उहाँहरू पनि यसमा पढ्नुहुन्छ जस्तो मलाई पनि लाग्दैन है।
अर्को चाहिँ तपाईँहरूलाई कति दिन चाहिँ घोक्न लाइन्छ? किनभने कतिपय कन्टेस्टेन्टले तपाईँ चाहिँ लकिली तपाईँलाई मैले यो प्रश्न सिधै तपाईँलाई सोध्न सक्दिनँ, किनभने तपाईँ जुन कन्फिडेन्टको साथ जवाब दिइरहनु भएको थियो त्यसले लाग्दैन थियो तपाईँ घोकिरहनु भएको छ। तर कतिपय त बिर्सेर अड्किएर घोकेर आएको प्रष्ट देखिन्थ्यो, किनभने धेरै वर्ष त्यस्तै मान्छेहरू हेर्दै र उनीहरूको बोली सुन्दै आएको कारणले पनि यो घोकेको हो भन्न सक्छु म।
हजुर, अब यस्तो हो, अब जेनेरिक टपिक्सहरूमा त अब प्रिपरेसन अफकोर्स बोल्नलाई पनि चाहिँ एउटा बेस त चाहियो नि त। सो रिसर्च त हामी सबैले नै गर्छौँ, तर क्वेसन के आउँछ त हामीलाई थाहा नै हुँदैन, त्यही भएर हजुर हुँदैन नि।
यो क्वेसन तपाईँहरूलाई थाहा हुँदैन? तपाईँहरूलाई त धेरै दिन अगाडि चिट पठाइन्छ भन्ने मैले सुने।
हजुर त्यस्तो हुँदैन, हामीलाई केही पनि थाहा नै हुँदैन।
अब जजेसले के सोध्नुहुन्छ त अब हामीलाई थाहा नै हुँदैन, त्यही भएर त्यहाँ सोधेपछि इम्प्रम्प्टु स्पिकिङ नै गर्नुपर्छ।
त्यसो भए तपाईँलाई सोधिएको प्रश्न चाहिँ पहिलो चाहिँ प्रश्न होइन, हिजोको कार्यक्रममा चाहिँ सबभन्दा कम भ्यालु दिइएको मानवीय गुणभित्रको समाजले कम मानेको चिज के थियो भनेर सोधिएको प्रश्न थियो।
हजुर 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 हजुर, काइन्डनेस।
तपाईँले दया, करुणा, काइन्डनेस, किन तपाईँलाई त्यस्तो लाग्यो?
म सोसियल वर्कको विद्यार्थी भएर पनि हुनसक्छ, तर मैले पनि अहिले हाम्रो नेपालमा, I mean Nepal भन्दा नि विश्व नै यस्तो फास्ट पेस भइसक्यो चाहिँ हामी त्यो एउटा बेसिक ह्युमन त्यो हुन्छ नि हाम्रो attribute kindness, being kind to one another, त्यो नि अलिअलि कम कम हुँदै गइरहेछ कि भनेर मैले अनुभव गरेकै कारणले नै त्यो फ्याट्ट त्यो सोध्ने बित्तिकै मेरो दिमागमा त्यही नै आइहाल्यो।
त्यो हराउँदै गएको छ हाम्रो। अनि त्यो आउनुको पछाडि तपाईँलाई कुनै दिन मान्छेले देखाउनु पर्ने जति दया देखाएन, देखाउनु पर्ने जति करुणा देखाएन, देखाउनु पर्ने जति प्रेम देखाएन भन्ने लागेको केही घटना थियो?
अब घटना एउटा पर्टिकुलर घटना दिमागमा आउनुभन्दा पनि I think हाम्रो अहिले यो वर्ल्डमा नै हुन्छ नि अलिकति एकअर्काप्रतिको एम्पेथी, काइन्डनेस, त्यो भाव छ नि, त्यही मैले अलिकति ह्युम्यानिटीको त्यो ह्युमन बिइङको बिचको काइन्डनेस र त्यो अलिक कम कम भएको हो कि भनेर मैले आफै अनुभव गरेर नै त्यो भने जस्तो लाग्यो। र हजुर अहिले भन्दाखेरि झ्याट्टै एउटा प्रसङ्ग त दिमागमा आएन, तर मलाई चाहिँ त्यही अनुभव भएको थियो।
रिटर्न राउन्डमा जसरी तपाईँले लेख्नुभयो र जवाफ दिनुभयो, तपाईँको जवाफ चाहिँ चाहिने भन्दा छोटो थियो समयका हिसाबले, होइन?
हजुर,
किन त्यति मात्रै लेख्नुभयो?
मेरो लेखाइ असाध्यै नै स्लो लेख्छु कि म, हजुर त्यो भएको कारणले पनि होला।
ए ओके,
म चाहिँ लेख्नमा चाहिँ असाध्यै नै स्लो लेख्ने भएर अब 3 मिनट्स, हजुर लेख्न चाहिँ स्लो, अनि त 3 मिनटभित्र त कम्प्लिट गरिसक्नुपर्ने थियो आन्सर, फेरि एक लाइन पनि।
बोल्न चाहिँ फास्ट, लेख्न चाहिँ स्लो।
अनि मैले चाहिँ के बरु म अलिकति चाँडै नै सिधाउँछु किनकि फेरि त्यो मेरो आधा इन्कम्प्लिट सेन्टेन्स भएर टाइम गयो भने त मैले फेरि मेरो कम्प्लिट हुँदैन भनेर बरु मैले छोटै बरु छोटो बोल्छु, टु the point बोल्छु भनेर सोचेको थिएँ।
तपाईँलाई के अनुभूत भयो? त्यहाँ दिएको जवाफले मिस नेपाल को हुने भन्ने कुरालाई टुङ्गो लगाउँदो रहेछ या जुन ओभरअल प्रक्रिया तपाईँहरू पार गर्दै आउनुभयो नि ती सबै चिजले असर गर्दो रहेछ?
सबै चिजले नै हो हजुर, सबै चिजले नै असर गर्छ। त्यो फाइनल आन्सर भन्दा पनि तपाईँको जर्नी, तपाईँको कति धेरै च्यालेन्जेस पार गरेर त्यहाँ टप 6सम्म पुग्नुपर्छ नि त, त्यो सबैले नै डिटर्माइन गर्छ कि को top 3 Miss Nepal world, Miss Nepal earth र मिस नेपाल इन्टरनेसनल हुन्छ भनेर।
26मा त परिहाल्नुभयो, त्यस पछाडि 13 छुट्याइएको थियो।
हजुर हजुर हो।
त्यति बेला चाहिँ तपाईँको घन्टी कति बजिरहेको थियो?
मैले हजुरलाई म नर्भसै थिइनँ कि मैले हजुर बिहान म उठ्दाखेरि पनि ओहो आज त म खुसी छु, आज मेरो दिनमा जीवनमा परिवर्तन आउने दिन हो जस्तो मैले मनमा महसुस गरिरहेको थिएँ। म पुरै आएदेखि एन्डसम्म पनि म नर्भस थिइनँ। नर्भस भनेको मेरो लास्ट चाहिँ टप 2 13मा सेकेन्ड लास्टमा चाहिँ थर्ड लास्टमा चाहिँ मेरो नाम, I think second लास्टमा हो क्या अरे, सेकेन्ड लास्टमा मेरो नाम, हजुर सेकेन्ड लास्टमा मेरो नाम लिँदाखेरि चाहिँ ला यत्रो गइसक्यो, अब त जम्मा दुईवटा स्पट्स बाँकी छ, मेरो नाम लिँदैन कि क्या हो भनेर म त्यति बेला मात्र डराएर अलिकति नर्भस भएको भनेको म त्यति बेला मात्र हो स्टेजमा।
सेकेन्ड लास्टमा कन्टेस्टेन्ट नम्बर 2। तर तपाईँलाई हिजो बिहान उठ्दाखेरि नै यो चाहिँ गजबको एउटा अन्तर्मनको अन्तस्करणको इन्ट्युसन होइन, आवाज होइन, I can do, I'll be this, no worry.
इन्ट्युसन हुँदो रहेछ हजुर।
त्यस्तो चिल कसरी आउँछ भने मलाई त जाँच दिन जाँदा पनि त्यस्तो हुन्छ, डर हुन्छ।
त्यो मलाई म पनि अलिकति डराउने नै मान्छे हो कि मलाई एक्जाम ऊहरू पनि मलाई पनि डर लाग्ने, म त पढ्ने पढाइमा मलाई रुचि भएको मान्छे हो है, तर म पढाइ पनि म डराउँथेँ अरे भन्नुहुन्छ मेरो मामुहरूले सानैदेखि नै। तर त्यो दिन चाहिँ म राम्ररी मलाई निन्द्रा पनि लागेको थिइनँ, मनमा छटपटी थियो होला भोलि फिनाले चाहिँ यत्रो वर्षको डेडिकेसन, यत्रो महिनाको हार्डवर्कको भोलि अन्तिममा परिणाम आउने दिन थियो नि त।
त्यो त स्वाभाविक हो।
मेरो मनमा राति त मलाई निन्द्रै लागिरहेको थिएन, छटपटी। म त्यो रात 2 घन्टा मात्र सुतेको थिएँ। अनि बिहान 5 बजे
2 घन्टा सुत्न थाले त धेरै रात भइसक्यो नि।
5 बजे मेरो आँखा खुल्यो है। अनि मलाई अलिकति सन्चो पनि थिएन, मलाई अलिकति टन्सिल्स, जिउ अलिक ज्वरो आउनु अगाडिको हुन्छ नि, अलिकति जिउ दुखिरहेको, अलिकति त्यो मेरो बडी फिजिकली फिट थिएन कि। तर म जब बिहान उठेँ नि, आज टुडे is my day, आज जे हुन्छ राम्रो हुन्छ, आज मेरो जीवन परिवर्तन हुन्छ भनेर त्यो मेरो मनबाट त्यो मेरो इन्ट्युसन चाहिँ थियो कि मलाई त्यो भावना चाहिँ थियो।
तपाईँलाई बिहानै थाहा थियो तपाईँ मिस नेपाल वर्ल्ड हुनुहुन्छ भनेर,
बिहान थाहा अब म मिस नेपाल वर्ल्डै हुन्छु कि हुँदिनँ भनेर चाहिँ मलाई थाहा त्यो, अब म थाहा थियो भन्दा पनि मलाई त्यो आज राम्रो हुन्छ, आज मेरो जीवनमा के राम्रो हुन्छ है भनेर चाहिँ।
तर मनको एउटा चिजले ढकढक गरिरहेको थियो। फेरि थाहा थियो भनिदियो भने त यसलाई पहिल्यै चाहिँ चिट चोराइदिइसकेको थियो कि भन्ने अर्थ लाग्ला।
हजुर मलाई चाहिँ त्योभन्दा पनि मेरो एउटा विश्वास चाहिँ आज चाहिँ मेरो जीवनमा जे हुन्छ नि राम्रो हुन्छ, आज मेरो जीवनमा परिवर्तन आउँछ है भन्ने त्यो मेसेज चाहिँ थियो।
सधैँ सबैलाई समग्रमा सोधिने प्रश्न चाहिँ तपाईँको नाम विजेतामा उद्घोषण हुँदा कस्तो लाग्यो भन्ने एउटा प्रश्न हुन्छ नि, म त्यो प्रश्न सोध्दिनँ। त्यो घोषणा भइसके पछाडि जो मान्छेहरू आँसु निकाल्छन् होइन, त्यो चाहिँ साँच्चै आउँछ कि निकाल्न पर्छ, के हो त्यो?
होइन, त्यो निकाल्नु पर्दैन। म पनि असाध्यै नै भावुक भएको थिएँ। मैले त मेरो कोरियोग्राफी नै बिर्सिएको थिएँ कि हामीले चाहिँ ल जित्यो भने यहाँ जानु, वेभ गर्नु, अब त्यो चाहिँ हुन्छ नि लाइक बेसिक, अब यहाँ आएर उभिनु त अब तिनजना त्यति त हामीलाई भनिन्छ नि त क्यु लाइक यसो यसो गर्नु है भनेर। मैले त बिर्सेछु। म चाहिँ एकछिन त म यस्तो इमोसनल भयो कि मलाई त्यो म यति वर्षदेखि देखेको सपना जब त्यो आफ्नो अगाडि त्यो मैले पुरा भएको देखेँ नि, त्यो मलाई झकझकाउन आफ्नो म एकछिन त यो साँच्ची भइरहेको छ कि एकछिन त मलाई I think I to pinch myself कि यो साँच्ची भयो, यो is this real or am I dreaming भनेको त्यो भावना आएर म एकछिन त असाध्यै नै भावुक भएको थिएँ कि म।
सट।
त्यही भएर मेरो आँखाबाट त अलिअलि आँसु झरेको पनि थियो।
सबभन्दा पहिला कसलाई सम्झिनु भयो?
मेरो आमालाई, मेरो आमा त्यही हुनुहुन्थ्यो। मैले मेरो आमाको स्टेजको ठ्याक्कै त्यहाँ हुनुहुन्थ्यो।
आमा भनेको हजुरआमा कि मम्मी?
मेरो मामुलाई आमा पनि भन्छु र मामु पनि भन्छु, दुइटै भन्छु म मेरो मामुलाई।
के तपाईँ आमा भन्नुहुन्छ? किनभने सामान्यतः तपाईँको जेनेरेसनले के थालिदिएको छ भने हजुरबा हजुरआमालाई आमा र बुवा भन्ने, आफ्नो आमा बुवालाई मम्मी ड्याडी भन्ने, पापा बाबा भन्ने, यस्तो छ नि।
ए म धेरै नै माया गरेर बेला चाहिँ आमा भन्छु, अलिकति कम माया गरेर बेला चाहिँ मामु भन्छु।
कति बेला धेरै माया गर्नुहुन्छ, कति बेला कम, कि गाली गरेको बेलामा कम?
गाली गरेर बेला चाहिँ मामु, अनि अरू बेला चाहिँ म मेरो आमा मामु अब दुइटै भन्छु म।
ल तपाईँलाई आमा सुन्नु छ भने उहाँलाई गाली नगर्नु होला।
अनि मेरो आमालाई देखेँ, मेरो आमा मैले मेरो मिस
उहाँको अनुहारमा के पढ्नुभयो त्यति बेला?
मेरो आमाको अनुहारमा मैले आँसु देखेँ। अनि मलाई थाहा छ कि त्यो मेरो मामुले मैले गरेको हार्डवर्क देखिएको छ। मिस नेपालको सपना मेरो मात्र नभइकन मेरो आमाको पनि सपना हो, मेरो परिवारको इच्छा आकाङ्क्षा र मेहनत पनि लागेको छ जस्तो मलाई लाग्छ। अनि मैले हेरेको फर्स्ट मान्छे नै मेरो मामुलाई थियो, मेरो आमालाई। मैले ठ्याक्कै मेरो आमालाई नै देखेँ र मैले सम्झेको पनि। अब म ताज मेरो मैले खोजिरहेको थिएँ कि कहाँ अब यता अलिकति हुन्छ नि, उहाँहरू पनि एक्साइटमेन्टमा यताउति हिँड्दै हुनुहुँदो रहेछ। अनि म मेरो मामु भनेर यसरी ठ्याक्कै मेरो आँखा मेरो आमाकोमा नै गएको थियो।
त्यो चाहिँ उपरवालाले बनाएको चिज पनि होला। तपाईँले त्यति बेलै उहाँलाई हेर्नु, उहाँले तपाईँलाई हेर्नु होइन, त्यो त एकदमै ठुलो कुरा हो नि।
हजुर
आमा त्यस्तो जात हो, त्यस्तो सत्य हो जो जीवनमा तपाईँ रुँदा एकचोटि मात्रै हाँस्छ तपाईँ जन्मिँदा, किनभने रोएन भने त्यो बच्चा चाहिँ भोलि बाँच्दैन भन्ने हुन्छ, त्यस कारणले हाँस्छ।
हजुर हजुर
अरू सबै बेलामा तपाईँको आँसुमा ऊसँगै हाँस्छ, तपाईँको आँसुमा सधैँ चिन्ता गर्छ र तपाईँ जत्रो होस् तपाईँलाई हमेसा आफूभन्दा बढी प्राथमिकता दिने सत्यको नाम हो आमा।
हजुर हो। म मेरो आमासँग असाध्यै नै, म बोथ मेरो पेरेन्ट्स, मेरो बाबा आमासँग असाध्यै नै क्लोज कि मेरो बेस्ट फ्रेन्डै जीवनमा को हुनुहुन्छ सोध्नुभयो भने म मेरो आमा बुवा नै भन्छु कि।
को एक नम्बर को दुई नम्बर
सरी ड्याडी, अहिले चाहिँ
नभनौँ, यो प्रश्न नै गलत हो।
हजुर
दुवैजनालाई तपाईँ समान माया गर्नुहुन्छ, उहाँहरूले पनि समान माया गर्नुहुन्छ। अब तपाईँको एउटा जिम्मेवारी आयो। अहिलेसम्म देखिएको दृश्य चाहिँ 30 जना मिस नेपालहरू केही मात्रै अहिले पनि सार्वजनिक जीवनमा आफूलाई उम्दा साबित गरिरहनु भएको छ, धेरै जसो करिब गुमनाम सत्य भइसक्नुभयो।
हजुर हजुर।
तपाईँ चाहिँ सार्वजनिक जीवनमा रहिरहनुहुन्छ, कसरी पत्याउने, कसरी विश्वास गर्ने?
मलाई चाहिँ उहाँको पर्सनल चोइस पनि जस्तो लाग्छ। कतिलाई चाहिँ अब मिस नेपाल जितेँ, मेरो 10 इयर्स सिद्धियो, अब म पब्लिक लाइफमा हुन चाहदिनँ भन्ने पनि सोच्नुहुन्छ जस्तो लाग्छ। त्यही भएर हामीसँग पनि कति धेरै मिस नेपाल हुनुहुन्छ जसले चाहिँ अहिलेसम्म पनि पब्लिक लाइफमा यति धेरै इम्प्याक्ट पाइरहनु भएको छ। सुगारिका दी, सुवेक्षा दी, मालविका दीहरूले अहिलेसम्म पनि सक्रिय रूपमा अहिलेसम्म पनि मिस नेपाल को भन्यो भने उहाँहरूकै अनुहार।
मालविकाजी त तपाईँ बसेकै ठाउँमा बसेर कार्यक्रमै चलाउनुहुन्छ।
हजुर हजुर, त्यही भएर अगाडि आउँछ नि त। त्यही भएर मलाई चाहिँ त्यो पर्सनल चोइस पनि जस्तो लाग्छ। तर म चाहिँ यो मिडियामा आउनु र नआउनु भन्दा पनि नि उहाँले समाजमा पार्नु भएको इम्प्याक्ट चाहिँ धेरै महत्त्वपूर्ण हो जस्तो लाग्छ। कतिजना चाहिँ अहिले उहाँ मिडियामा धेरै देखिनु पनि हुँदैन र उहाँको पर्सनल चोइस पनि हो त्यो। तर उहाँको प्रोजेक्ट्सले त धेरै इम्प्याक्ट पार्नु सक्नु भएको छ नि त नेपालमा। सो I think त्यो पर्सनल चोइस हो। तर के इम्पोर्टेन्ट हुन्छ कि तपाईँले आफ्नो समाज र आफ्नो देशमा इम्प्याक्ट चाहिँ कतिको पार्नुहुन्छ, त्यो चाहिँ धेरै महत्त्वपूर्ण हो जस्तो लाग्छ मेरो विचारमा।
तपाईँ चाहिँ यो एक वर्ष त तपाईँ आयोजक र तपाईँको आफ्नो ताजसँग जोडिएका जिम्मेवारीहरू हुन्छन्, त्यस पछाडि सार्वजनिक जीवनमा, मिडियामा या कतै आउने कि व्यवसाय नै चलाएर बस्ने?
हजुर।
राजनीति त अब 84मा भएन, 89तिर जानु,
अब त्यो चाहिँ that remains to be seen. मलाई पनि मिडिया एउटा इन्ट्रेस्ट भएको क्षेत्र हो, त्यही भएर अब हेरौँ मेरो जीवनले मलाई कुन बाटोतिर लान्छ। त्यही भएर अब म यो ठ्याक्कै चाहिँ भन्न सक्दिनँ।
तर सञ्चार माध्यम तपाईँको प्राथमिकता हो।
मलाई इन्ट्रेस्ट भएको म असाध्यै नै त्यो मलाई हजुरहरूको पनि
अहिलेसम्म चाहिँ किन कुरेर बस्या? कि मिस नेपाल भइसकेपछि सिधै दिइहाल्छन् भनेर?
हजुर म चाहिँ त्योभन्दा पनि मेरो मैले भने नि मेरो एउटा मेरो व्यवसायले नै मेरो धेरै नै टाइम र एफर्ट चाहिँ लिन्थ्यो कि मेरो 9 to 5 I have to be at my office, मेरो 12तिर जानको स्टाफको टिम थियो। अब त यो व्यापार मेरो लागि मात्र होइन नि त, यसले त कति धेरै मान्छेको जीवनमा इम्प्याक्ट पारिरहेको छ नि त। म त्यहाँ नभएको कारणले अहिले चाहिँ अटो पाइलटमा चलिरहेको छ। मेरो असाध्यै नै सपोर्टिभ स्टाफ टिम हुनुहुन्छ, तर त्यो बिल्ड गर्न पनि मलाई कति वर्ष लाग्यो नि त। त्यसले नै मेरो धेरै अटेन्सन लिन्थ्यो। त्यही भएको कारणले पनि मैले अरू कुरालाई चाहिँ प्रायोरिटी दिन सकिरहेको नै थिएन। त्यही भएर होपफुली अब चाहिँ हजुरले मलाई मिडियामा पनि अब आगामी दिनहरूमा चाहिँ देख्न पनि सक्नुहुनेछ कि।
मिस वर्ल्डमा त्यो विश्व रङ्गमञ्चमा चाहिँ जस्तै हामीले छिमेक भारतको कुरा गऱ्यौँ या अन्य देशको कुरा गऱ्यौँ, उहाँले जे प्रकारको प्रस्तुति गर्नुहुन्छ या उपस्थिति देखाउनुहुन्छ, केही अपवाद बाहेक नेपालका प्रतिस्पर्धीले मिस वर्ल्डमा सम्झन लायक प्रस्तुति गर्दैनन्।
हजुर,
तपाईँको लागि नकारात्मक प्रश्न भयो होला।
मलाई त गर्छन् जस्तो लाग्छ नि। हाम्रो नेपालले कस्तो राम्रो राम्रो प्लेसमेन्ट्सहरू पाएको छ, कस्तो राम्रो टाइटल्सहरू जितेको छ त वर्ल्ड स्टेजमा।
सुन्दर मान्छे बस्नेहरू देश हो क्या नेपाल, तर त्यो ताज हामी कहाँ कहिले आउँदैन।
हजुर, त्यसमा चाहिँ अब त्यो प्रश्नको उत्तर त मलाई पनि थाहा छैन, तर म चाहिँ के विश्वास गर्छु भन्दाखेरि म लगायत मेरो अरू जुन मिस नेपाल इन्टरनेसनल अर्थ हुनुहुन्छ, हामीसँग त्यो केपेबिलिटी छ कि हामीले नेपाललाई राम्ररी रिप्रेजेन्ट गरेर त्यो ताज चाहिँ होपफुली नेपालसम्म ल्याउने केपेबिलिटी।
म ल्याउँछु भन्नुहोस् न, ल्याउने होइन।
अनि त्यसमा चाहिँ हाम्रो देशको साथ र समर्थनको पनि अलिकति अभाव छ। हाम्रो देशको जनताले चाहिँ हामीलाई माया गरिदिनु पर्यो, हामीलाई समर्थन गरिदिनु पर्यो। त्यसको पनि ठुलो सिग्निफिकेन्स हुन्छ त्यो स्टेजमा जस्तो मलाई लाग्छ।
सबभन्दा धेरै मलाई लाग्छ अरू बेलामा पनि छँदैछ, तर जति बेला हाम्रो मिस नेपाल वर्ल्ड होइन, त्यति बेलाको श्रृङ्खला खतिवडा, उहाँको समयमा नेपाल एकीकृत भएको थियो जस्तो लाग्छ मलाई।
हजुर हजुर, भएको थियो, हो, भएको थियो। र त्यस्तै माया र साथ र समर्थनको अभाव चाहिँ हामी सबैलाई पनि छ र हजुरले त्यो साथ र समर्थन दिनुभयो भने त हामी त्यहाँ गएर नेपालको प्रतिनिधित्व सबैभन्दा राम्ररी गर्न सक्छौँ र त्यसले गरेर पनि असाध्यै नै ठुलो इम्प्याक्ट पार्छ जस्तो लाग्छ कि मलाई।
तर तपाईँ त्यो जुम्लाको एउटा दाइ र दिदीको पनि, त्यो इलामको भाइ र बहिनीको पनि, या सप्तरीको बा र आमाको पनि, या ओखलढुङ्गाको काका र काकीको पनि, यी सबैको म मिस नेपाल हो भन्ने चिज बनाउन सक्दा त्यो प्रेम प्राप्त हुने होला। तर मिस नेपाल चाहिँ एउटा निश्चित घेराभित्रको जस्तो मात्रै देखिन्छ क्या, कसरी सबैसँग जोड्ने होला?
हजुर हो, मैले भने नि एभोल्युसन, जीवनमा सबै कुरा इभल्भ र चेन्ज हुँदै जान्छ ओभर टाइम। अनि हजुरले हाम्रो यसपालि मिस नेपालको कन्टेस्टेन्ट्स पनि हेर्नुभयो भने कोही कैलाली, बारा, दैलेख, म्याग्दी, नेपाल, तनहु, नेपालको विभिन्न ठाउँबाट प्रतिनिधित्व गरेर आउनु भएको छ नि त।
तनहु
अनि त्यही कारणले नै मिस नेपाल चाहिँ, मिस नेपाल भनेको नेपालकै छोरीहरू नै त्यहाँ गएर मिस नेपाल बन्ने हो कि। म काठमाडौँको भए तापनि म त हुन त अब नेपालकै नै हो नि त। म तराईको पनि हो, पहाडको पनि हो, हिमालको पनि हो। मैले प्रतिनिधित्व काठमाडौँको मात्र गरिरहेको, मैले मिस नेपालमा काठमाडौँलाई रिप्रेजेन्ट गरिरहेको थिएँ।
तपाईँ सबै अविवाहित नेपाली नारी मिस नेपाल उनीहरूको मात्रै हुन्छ, उनीहरू सबैभन्दा सुन्दर मान्छे हो।
सुन्दर, अब त्यो अलिक कठिन प्रश्न सोध्नुभयो।
त्यसो भए यो प्रश्न फ्लिप गरिदिउँ,
हजुर, म अब यो सुन्दर भन्दा पनि एउटा प्लेटफर्म हो चाहिँ। अब हरेक वर्ष नयाँ नयाँ मान्छे आउनुहुन्छ। यो सुन्दरी प्रतियोगिता भन्दा निकै अगाडि बढिसक्यो जस्तो लाग्छ कि मलाई मिस नेपाल। यो सुन्दरी प्रतियोगिता भन्दा पनि एउटा प्रतियोगिता मात्र हो। अब हामी त त्यहाँ 25 जना थियौँ त नेपालको, त्यो 25 जना चाहिँ हामी नेपालको विभिन्न ठाउँ र विभिन्न महिलाहरूले रिप्रेजेन्ट गरेर आएका थियौँ नि त। त्यही भएर हामी चाहिँ नेपालको महिलाको प्रतिनिधित्व चाहिँ प्रतिनिधि हो चाहिँ म भन्न चाहन्छु।
तपाईँ धेरै सुन्दर कि धेरै दिमागी?
मलाई चाहिँ म धेरै दिमागी बन्न चाहन्छु, किनकि आफ्नो होइन होइन होइन, सुन्दर अब म सुन्दर छु त्यसो भन्दा पनि सुन्दरता भनेको त अब असाध्यै नै सब्जेक्टिभ कुरा हो नि त।
सुन्दर त म पहिल्यै छु।
कोहीलाई को सुन्दर लाग्ला, कोहीलाई के सुन्दर लाग्ला नि त होइन। अनि त्यो त जन्मजात, अब हामीले हाम्रो रूप भनेको त जन्मजात पाइने कुरा हो, तर विवेक भनेको त त्यसमा त के चाहिन्छ, आफ्नो आफ्नो डिटर्मिनेसन चाहिन्छ, आफ्नो स्किल पलिस गर्ने एबिलिटी चाहिन्छ नि त, असाध्यै हार्डवर्क चाहिन्छ नि त। त्यही भएर म चाहिँ आफ्नो विवेक, इन्टेलिजेन्सलाई चाहिँ धेरै प्राथमिकता दिन्छु जीवनमा।
तपाईँ मिस नेपाल भएका कारणले नेपालले के पाउँछ?
म मिस नेपाल भएको कारणले नेपालले चाहिँ I think एउटा रिप्रेजेन्टेटिभ पाउँछ जसले चाहिँ नेपाललाई असाध्यै नै राम्रो लाइटमा होपफुली वर्ल्ड स्टेजमा रिप्रेजेन्ट गर्न सकोस् भन्ने मेरो इच्छा छ। अपार्ट फ्रम that हामी नेपालमा जब कुरा गर्छौँ नि, म चाहिँ मिस नेपालले के पाउँछ भन्दाखेरि नेपालले चाहिँ एउटा केपेबल इम्पावर्ड वुमन पाउँछ जसले चाहिँ अरूलाई पनि इम्पावर गर्ने क्षमता बोक्छ जस्तो लाग्छ।
हस्, तपाईँलाई धेरै शुभकामना। तपाईँ नेपालका बारेमा जे सोचिरहनु भएको छ, महिलाका बारेमा जे सोचिरहनु भएको छ, युवाका बारेमा जे सोचिरहनु भएको छ, अनि मिस वर्ल्डमा तपाईँ जो भाग लिन जानुहुन्छ तपाईँलाई त्यसको पनि शुभकामना छ। आज समय दिनुभयो, धेरै धन्यवाद।
Thank you so much, thank you so much. नेपालबाट मलाई, नेपालको विभिन्न कुनाबाट हिमालयन टेलिभिजनबाट मलाई हेरिदिनु भएको सबै दर्शकलाई हार्दिक नमस्कार। र मलाई जसरी हजुरले मेरो मिस नेपाल जर्नीमा सपोर्ट गरिदिनु भएको थियो, त्यस्तै म लगायत मेरो मिस नेपाल इन्टरनेसनल, मिस नेपाल अर्थलाई पनि जब हामी नेपालको प्रतिनिधित्व गरेर वर्ल्ड स्टेजमा जान्छौँ, त्यत्तिकै माया र सहयोग गर्नुहुनेछ भन्ने आशा गर्दैछु।
Powered by.
Prabhu Bank, a reason for your success.
घर खोज्ने भर nepalhomes.com।